नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म पछिल्लो समय नेपालका पुराना दल र नयाँ दल, नयाँ शक्तिहरू, नयाँ पार्टीहरूको बारेमा अलिकता आज म सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु र सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले शक्ति सन्तुलनका आधारमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको जुन सन्तुलन कायम गरेको छ, त्यो सन्तुलनको अवस्था अहिले के छ, व्यवस्थापिकाभित्र देखिएका गतिविधि, न्यायपालिकाभित्र देखिएका गतिविधि र कार्यपालिकाभित्र देखिएका गतिविधिलाई आज म मिहिन रूपमा छलफल गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक, स्तम्भकार, पूर्व प्रशासक जैनेन्द्र जीवन। स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईसँग म आज लगभग एक डेढ महिनापछि छलफल गर्न गइराखेको छु। आम मेरा दर्शकहरूलाई बताइदिनुहोस्, यो डेढ महिनाको अवधिमा तपाईँले नेपालको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
पहिले जे थियो त्यही हो, त्यसैको निरन्तरता नै हो, कुनै नौला कुरो भएको छैन। प्रवृत्ति त्यही छन्, पात्र त्यही छन्, त्यसै चलिराखेको छ। अब यो हाम्रो उ त यो चाहिँ के भने फास्ट जाने किसिमको डेमोक्रेसी होइन नि, होइन? फास्ट भने चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि जाने हो, फास्ट दौडने डेभलपमेन्टको लागि, विकासको लागि, अरू जनहितको कुराको लागि होइन। त्यो आफ्नो ठाउँमा चल्ने, त्यो पनि गर्दै गर्दैनन् भन्ने होइन, विकास पनि भइरहेछ, तर कस्तो भने उही गोरुगाडाको स्पिडमा जस्तो थियो त्यस्तै छ,
भनेको भनेको जस्तो थियो त्यस्तै छ। त्यसभित्र पछिल्लो समय देखिएका अलिकता विश्लेषण गरौँ। व्यवस्थापिकाबाट जाउँ। लोकतन्त्रमा सार्वभौम सत्ता सम्पन्न जनताले चुनेर पठाएका प्रतिनिधि र तिनीहरूले गर्ने व्यवहार, व्यवस्थापिकाभित्रको कुरा गर्न खोजेँ। पछिल्लो समय चर्चामा आयो एउटा भिजिट भिसा प्रकरण र पछिल्लो समय आयो तपाईँ पनि निजामती कर्मचारी भएको नाताले निजामती विधेयकभित्रको कुलिङ पिरियडको विषय। यी दुईटालाई अलिकता यो बिचमा के भयो र के हुनुपर्ने थियो, के भयो जस्तो लाग्छ?
अब यो कुलिङ पिरियडबाट जाउँ। कुलिङ पिरियड चाहिँ यो सोह्रआना बदमासी हो। त्यसमा को थिए को थिएनन्, अब त्यो चाहिँ के भनेदेखि रामहरिजीले अब जो समितिको सभापति हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो सुरुदेखि नै चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भने पब्लिक अडान राखेर आउनुभएको सार्वजनिक रूपमा। अब उहाँमाथि पनि आक्षेप आउने, उहाँको पनि मिलिमतो छ कि जस्तो गरिकन एउटा पास भएको छ, अर्को चाहिँ नि प्रमाणित गरेर पठाउने, सदनको चाहिँ नि अवमूल्यन गर्ने, सदनलाई नै यस्तो चाहिँ नि उ गर्ने, के भने धोका दिने किसिमको काम जुन भयो। अब यसमा चाहिँ नि हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुपहरू छन्। इन्ट्रेस्ट ग्रुप भने एक कर्मचारी भित्रकै जसलाई चाहिँ नि के भनेदेखि चाहिँ नि अब भोलि आज चाहिँ नि गयो, प्रमुख सचिव भयो, मुख्य सचिव भयो, सचिव भयो, त्यो पदमा पुगेर पनि रिटायर हुन मन्जुर छैन। त्यो पदको नसा यस्तो छ अघि, जसरी राजनीतिज्ञहरूलाई सत्ताको नसा हुन्छ, यो पनि सत्तै हो,
यो त थायी सत्ता हो,
थायी सत्ता हो। अब त्यहाँ त्यस्तो हुँदो रहेछ हेर्नुहोस् है। अब मान्छे चाहिँ सहज रूपमा अब मेरो चाहिँ नि यतिकै 40 वर्ष नोकरी गरेँ, अब म 60 वर्ष पुग्न लागेँ, रिटायर हुन्छु अब भन्ने होइन। त्यसपछि एउटा के हबी गरेर मन लाग्यो तर गर्नु नपाएको, फुर्सद नपाएको काम थियो, अब गर्छु, अब लेखपढ गर्छु, अब मेरो घरको गार्डनिङ गर्छु, म यसो गर्छु उसो गर्छु, नाति नातिनाको चाहिँ के छ हेर्छु, होमवर्क गरेर बस्छु, आनन्दले घुमेर ओढेर भगवान्को प्रार्थना गरेर बस्छु भन्ने हुँदो रहेछ। उहाँहरूलाई मरुन्जेल चाहिँ नि त्यो चाहिने, त्यसैको चाहिँ नि के भन्छ, तर त्यसमा चाहिँ पोलिटिसियनहरू नराम्रोसँग चुक्नुभयो है। त्यो उहाँहरूको मात्रै उसले भएको होइन। अब चाहिँ के भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि राजनीतिक नेतृत्वको पनि हुन्छ। अब सबैलाई चाहिँ के छ भन्नुहुन्छ भने अख्तियारमा, कहाँमा, निर्वाचन आयोगमा, खास गरी अख्तियार र निर्वाचन दुईवटा आयोग र त्यसपछि वित्त आयोग पनि अहिले, र त्यसपछि अरू संवैधानिक आयोगहरूमा सबैतिर आफ्नो मान्छे पठाउनु परेको छ यो दलका नेताहरूलाई है। त्यसमा अब मैले कसैलाई इङ्गित गर्न खोजेको होइन, सबभन्दा चाहिँ नि बढी चाहिँ नि एमालेकै, किनभने एमालेको जति नेटवर्किङ प्रशासनको क्षेत्रमा अथवा चाहिँ मुलुकी प्रशासनमा मात्र होइन कि देशको समाज, आर्थिक ऊ हरेक ठाउँमा अरूको छैन कि। अब काङ्ग्रेस ठुलो पार्टी भए तापनि मास बेस चरित्र भएको र उसको चाहिँ यो भन्दा त्यस कारणले चाहिँ यो सब कुरोमा चाहिँ प्रधानमन्त्री नै एमालेको हुनुहुन्छ। त्यस कारणले उहाँहरूले यस्तो मान्छेहरूलाई चाहिँ नि हो ल तपाईँलाई त्यहाँ दिन्छु, तपाईँलाई त्यहाँ नियुक्ति दिन्छु भनेर त्यो फुर्क्याउनु, आश देखाउनु अथवा चाहिँ गर्नु हुन्थेन।
उहाँहरूले भन्न जानुभयो होला हजुरको मनसाय बुझेर काम गर्छु, हेर्छु। अब छ नि, अब यहाँ त तपाईँको पार्टीहरूको के छ हेर्नुहोस्, पार्टीहरूको मान्छेहरू चाहिँ नि अख्तियार कारवाहीमा धमाधम पर्छन् होइन। अब सबै यो सत्ताकोमा बसेर चलखेल गरेर अनेक थरी भ्रष्टाचार सबै पार्टीले गरेका छन्। अब त्यस कारणले त्यो बचाउनको लागि हो यो उनीहरू राजनैतिक व्यक्तिहरूलाई चाहिने। अनि यिनीहरू जाने मान्छेलाई चाहिँ त अब पद पाइरह्यो, सुविधा पाइरह्यो, अर्को 5 वर्ष 6 वर्ष खाइरह्यो, सत्तामा भइरह्यो गर्नुको लागि हो। र त्यसको कत्रो लबिङ तपाईँको सचिवहरूले गएर, विशेष श्रेणीको सचिवहरूले गएर सिंहदरबारमा सारा लबिङ गरेको, व्यवस्थापिकामा गएर लबिङ गरेको,
त्यो बेला त हामी कुरा गरेका थियौँ नि त, 2 वर्ष राख्ने कि बरु 5 वर्षै राखिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो तपाईँ।
हो हो त 5 वर्ष राखिदिए हुन्छ भने त्यही यिनीहरूको अहिले ताल हेर्दाखेरिमा त मैले भने ठिक रहेछ, मैले कुनै मलाई आवेग र उत्तेजनामा किन आउनु छ र मेरो भाग खाने होइन होइन। तर अहिले मलाई के लाग्छ भने मैले त्यति बेला भने ठिक भनेर रहेछु। अहिले अरूले पनि मेरो त्यो ट्विटको जवाफ लेखेको सरले भने ठिक भन्नुभएको रहेछ भने कि यिनीहरूको ताल देखेर हगि। त्यस कारणले यस्तो लज्जास्पद किसिमको घटना गराउने, यसमा चाहिँ राम्रोसँग छानबिन भएर कारवाही भएर दोषी चाहिँ दण्डित हुनैपर्छ
तपाईँले यो भन्दै गर्दा अघि रामरीजी त्यो अडान लिने मान्छे 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ भनेर हिँडेको मान्छे पनि त्यो समितिको सभापतिको नाताले जिम्मेवारीको हिसाबले उहाँहरूले पास, उपसमितिले पास गरेर गएको चिज सभामुख र त्यहाँको महासचिवले जसरी नहेरिकन पास गर्यो नि, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
भन्ने मान्छे। अब यो हेर्नुहोस्, उहाँको चाहिँ नि अब ओभरलुक भयो कि किन कतिपय कुरा चाहिँ त्यो निटिग्रिटीमा गएर हरेक त्यो शब्द शब्द केलाएर त अब समितिका सभापति उसले त बस्दैन, विश्वासमा काम गर्ने हो। यो अस्ति छलफल भएको मिलाएर ल्याउनुहोस् भने त्यही भयो मिलाएर ल्याउने हो। मिलाएर ल्याएर उहाँको केही दोष छैन, हेर्न मात्रै नपाएको हो कि उहाँले, अथवा चाहिँ नि उहाँको पनि चाहिँ अब उहाँ कहाँ पनि लबिङ गर्न गयो होला समितिको सभापति, उहाँले हुन्छ त भनेर गर्नुभयो कि यो चाहिँ अनुसन्धानकै विषय छ, यो समितिको रिपोर्ट आएपछि थाहा हुन्छ।
भनेको जुन यो त्यो शब्दले प्रभाव पार्यो नि, बाहेक भनेर शब्द, बाहेक शब्द, र अहिले पछिल्लो समय जुन समिति बनेको छ नि, जुन पार्टीबाट जुन समितिको सभापति छ त्यही पार्टीको छानबिन समितिको सभापति भएर जसरी छानबिन गरिएको छ, यसले सही रिजल्ट, सही आउटपुट र राम्रो छानबिन गर्छ भन्ने विश्वास लाग्छ तपाईँलाई?
अब यो त यसो हेर्नुहोस्, उहाँ पनि सांसद हो, गर्नु होला भन्ने बेनिफिट अफ डाउट दिनुपर्छ। अब जेमा नि संशय गरेर हुँदैन। तर मसँग व्यक्तिगत रूपमा चाहिँ मेरो कसैले राय लिन्थ्यो भने नेपाली काङ्ग्रेसको नभएर अरू नै पार्टीको चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो। त्यसमा चाहिँ के भने माओवादी र उसको रासोपाको फेरि अर्को यतातिरको पक्षलाई अब्जेक्सन हुने होला। त्यस कारणले अब अर्को एमाले नै भनौँ कसैको त्यो गरिदिएको भए हुन्थ्यो। र अलिकति चाहिँ के भनेदेखि चाहिँ यस्तो मामलामा अब उहाँले अब अहिलेको चाहिँ जीवन परिवारजीले अब यो प्रशासनिक कुरामा चाहिँ नि उहाँको कति इनडेप्थ बुझ्नुहुन्छ होइन, त्यो पनि छ। फेरि अलिक बुझ्ने मान्छे, त्यस कारणले काङ्ग्रेस पार्टीको नभएर अरूको गर्दै आए हुन्थ्यो। तर काङ्ग्रेस पार्टीको गरे नि अब अहिले नै उहाँले चाहिँ नि
होइन, बाहिर किन मैले यो प्रश्न किन गरेँ भने बाहिर के भन्न थालेँ भने आफ्नै दलको सांसद सभापति छ, उसले गल्ती गर्यो होला, कर्मचारी पनि त्यसमा सामेल थिए, तर छानबिन गर्नलाई आफ्नै पार्टीको नेतृत्वमा छानबिन समिति गठन गरेका छ। यसरी त कसरी राम्रो हुन्छ? यसले निष्पक्ष छानबिनै गर्दैन।
होइन त्यही भने मैले पहिले नै किन शङ्का गर्ने, हाम्रो असाध्यै शङ्का गर्ने बानी भयो कि जेमा नि संशय गर्ने है। त्यसमा उहाँ चाहिँ नि पार्टीको मात्रै होइन, त्यो संसदको एउटा उत्तरदायी के अरे सदस्य पनि हो नि होइन। त्यस कारणले चाहिँ विश्वास गरेर अब अरू पनि त छ नि त्यहाँ, अध्यक्षले आफैले रुलिङ गरेर सबै कुरा आफै गर्न थाल्यो, त्यो संयोजकले र अरूलाई गर्ने अरूको भनिदिनु त त्यहाँ त रासोपाको मान्छे पनि छन्, माओवादीको पनि छन् है, जसले यसलाई स्ट्रङली उठाइरहेका छन्। त्यस कारण त्यो गर्ने ठाउँ छ। तैपनि यो ठिकै छ, तर योभन्दा राम्रो के हुन्थ्यो भने अर्कै पार्टीको गर्दै आयो।
तपाईँले भनेअनुसार सभापति र जुन छलफल भयो समितिमा र प्रतिनिधि सभामा गयो, राष्ट्रिय सभाबाट अहिले त्यही थाती छ। यहाँनिर जुन चलखेल तपाईँले हामी कुरा गर्दाखेरि भनेका थियौँ नि, ब्युरोक्राट्सको चलखेलका कारण नै सांसदहरू फसे अथवा यो समिति फस्यो, के देख्नुहुन्छ?
ब्युरोक्राट्सको चलखेल महत्त्वाकाङ्क्षाका कारण यो सब भएको हो। र तिनीहरूले चाहिँ हजुर अब यहाँबाट म रिटायर हुँदैछु अथवा अझ रिटायर हुनुभन्दा एक महिना बाँकी मेरो राजीनामा दिन्छु, त्यहाँ चाहिँ फलाना ठाउँमा चाहिँ निर्वाचन आयोगको खाली छ, अख्तियारको खाली छ, वित्त आयोगको खाली छ, म त्यहाँ पाऊँ भन्न गएर हुन्छ हुन्छ तपाईँ आफ्नै मान्छे हो तपाईँलाई गर्छु भनेर यो किसिमको आश्वासन दिने जुन प्रवृत्ति चाहिँ राजनैतिक नेताहरूको छ, यो सबै दोषी छ। कर्मचारीको चाहिँ उत्ताउलो महत्त्वाकाङ्क्षा है, जति खाए पनि नपुग्ने है, आराम गरेर बस्नै नचाहने कहिले, अनि त्यस कारणले चाहिँ यो दुवै र सत्ताधारी चाहिँ नि दलहरू जसले हुन्छ भनेको छ,
निजामती विधेयकको कुलिङ पिरियडको विषयमा राजनीतिक दलको स्वार्थ छ कि कर्मचारी तन्त्र राजनीतिक दलप्रति हाबी भयो र यो चलखेल भयो?
हाबी होइन। अब कर्मचारी तन्त्रको स्वार्थ छ, त्यो स्वार्थमा चाहिँ गएर चाहिँ के भनेदेखि त्यो स्वार्थका कारण आफू पनि लाभान्वित हुने गरेर अब पार्टीलाई चाहिँ किन चाहिँ नि यो मेरै मान्छे चाहिँ अख्तियारमा चाहिने, मेरै मान्छे चाहिँ नि निर्वाचन आयोगमा चाहिने, मेरै मान्छे लोकसेवा आयोग, महालेखा परीक्षक, वित्त आयोगमा चाहिने, किन चाहिने? उसबाट आएको कर्मचारीलाई मेरिटमा चाहिँ यो चाहिँ राम्रो काम गर्ने मान्छे हो, यसलाई त्यहाँ लगौँ भनेर लग्ने परम्परा बसाएदेखि त यो सब चलखेल कर्मचारीले चाहेर पनि गर्न सक्दैन थिए नि। मेरो रेकर्ड राम्रो छ भने म हुन्छु, होइन भने पाउँदिनँ, मलाई केही लिनु छैन भन्ने हिँड्थ्यो कर्मचारी पनि। अब अहिले त यस्तै चाहिँ के भनेदेखि चाहिँ नि सबतिर लबी गरेर सब दलका, फेरि यो दलको मान्छेहरूलाई लाग्दो हो कि चाहिँ यो त मेरो खाँटी मान्छे हो है, प्रधानमन्त्रीलाई अथवा विपक्षी दलको नेतालाई। तर तिनीहरू कहिले पनि कसैको खाँटी मान्छे हुँदैनन्। तिनीहरू भनेको एक नम्बरको अवसरवादी हुन्। तिनीहरू चाहिँ नि सबै पार्टीसँग म हजुरकै मान्छे हुँ भन्न गइरहेको हुन्छन्। हेर्नुहोस् यथार्थमा चाहिँ हगि जो मान्छे यत्रो चलखेल गरेर यसरी संसदबाट पास भएको कुरोलाई चाहिँ अर्कै हालेर पास गराउनेसम्म हिम्मत गरेर अघि कसैकोलाई डर छैन। के अरे उसले सोद्धाखेरिमा, प्रश्न सोद्धाखेरिमा पत्रकारले एकदम ठाडो भएर चाहिँ त्यहाँ जवाफ दिएको छ, हामीले देख्यौँ नि मान्छेहरू है। अब त्यो मान्छेहरूलाई चाहिँ नि उनीहरूकै हो मेन चाहिँ, तर यो उनीहरूलाई यस्तो गर्ने बनाएको आश देखाएर आफ्नो मान्छे भनेर अनि आफ्नो काम गरिदेला भनेर पछिको लागि त्यो गरेको चाहिँ राजनीतिक दल त्यसका लागि दोषी छन्।
भनेको मेन भनेको राजनीति दोषी भयो, राजनीतिकै कारण यो परिवेश आयो।
मेन कर्मचारी दुइटै उच्च पदस्थ।
ओके, त्यसो भए अर्को कुरा भिजिट भिसा प्रकरणको कुरा आयो नि। अब यो विषय संसद अवरुद्ध थियो, प्रतिपक्ष माओवादी केन्द्र र एमाले बीच दुई बुँदे सहमति भयो। भिजिट भिसा प्रकरणका लागि छानबिन समिति गठन गर्ने भनेर गृह मन्त्रालय मातहत गठन पनि गरियो, यता अख्तियारले गरेको पनि छ र यो विषयमा प्रतिपक्ष अन्य दलहरूले संसद बैठक बहिष्कार गरेको अवस्था छ। यो सिचुएसन के हो, के भइराखेको छ?
अब यो भिजिट भिसाको कुरो चाहिँ नि जुन गृहमन्त्रीको राजीनामा दिनै पर्छ भनेर खास गरी रासोपा र त्यसपछि राप्रपाले अडान राखेका छन्। अब यो चाहिँ कस्तो हो भनेदेखि यो उनीहरूलाई पनि घाँडो भइसक्यो। हेर्नुहोस्, अब यो समिति गठन भइसक्यो, अब के भनेर अब यो सरकार आफ्नो ढङ्गले अगाडि बढ्यो अघि। अब यो चाहिँ नि सधैँ समितिमा बाइकट गरेर चाहिँ नि यो राम्रो सन्देश जाँदैन, किनभने यो सदन चाहिँ अवरुद्ध गर्ने, सदन बेल घेर्ने, जहिले पनि सानो सानो पार्टीको कुरामा हगि हरेक कुरामा तपाईँको चाहिँ कहिले 59 दिन छन्, कहिले 7 महिना छन्, कहिले 8 महिनासम्म, कहिले 2-4 दिन, कहिले 1-2 हप्ता, यो जहाँ गएर तिमी ऐन बनाऊ, बजेट बनाऊ, आर्थिक नीति नियम बनाऊ, सरकारलाई खबरदारी गर, सुशासन दिनलाई सरकार बनाऊ भनेर जनताले म्यान्डेट दिएर पठाएको सर्वशक्तिमान सार्वभौम सत्ता सम्पन्न संसद चाहिँ सधैँ यस्तै आफ्नो पार्टीको एजेन्डा भएन भनेदेखि चाहिँ बन्द गर्नलाई हो। यो त महापाप हो, यो यिनीहरूले रियलाइज गर्नुपर्छ। त्यसमा खैर त्यो अब भिजिट भिसामा उहाँहरूले चाहिँ के भने अब अहिले आएर राजीनामा गृहमन्त्रीले किन दिन्छन्, कमिटी पनि बनाइसकेको छ, अख्तियारले नि हेर्दैछ, उनले दिनुपर्ने त केही छैन। अब सरकारले अब सदन चलाएर लग्यो, पेलेर लग्यो, त्यहाँ उहाँहरू त्यो बहिष्कार गर्नेहरू नै अब अहिले चाहिँ के गरी बिसाउँ यो, उहाँहरू चाहिँ त्यसमा हुनुहुन्छ।
अलमलमा पर्नुभयो। त्यसो भए जुन माओवादीको भूमिका देख्नुहुन्छ नि तपाईँले दुई बुँदे सहमति, त्यसको चाहिँ एकदमै क्रिटिक्स भयो कि भनेको पोजिटिभ पनि भयो, नेगेटिभ पनि भयो।
अब एक मिनट, एक मिनट,
अब उसले गरेको दुई बुँदे सहमति र यता चौथो र पाँचौँ दलले गरेको जुन विरोध छ, अब यो के हो?
ल म त्यसमा आउँछु। अहिलेको कुरामा हो, यसमा चाहिँ नि गृहमन्त्रीले म भइदिएदेखि आफ्नो नैतिकताको मापदण्ड हुन्छ है, यो कुनै गृहमन्त्रीको कहीँ संलग्नता देखिएको छैन, तर उहाँ अन्तर्गतको कर्मचारीको संलग्नता देखियो, जसलाई रातारात उहाँले थाहा पाए सरुवा गर्नुभयो अथवा चाहिँ नि केही थाहा हुन्छ भनेर सरुवा गर्नुभयो कि थाहा पाएर सरुवा गर्नुभयो सजाय दिनलाई, त्यो आफ्नो ठाउँमा छ। त्यसमा अख्तियार जुन स्वायत्त निकाय संवैधानिक निकायले काम गरिराखेको छ, त्यस कारणले चाहिँ मैले किन राजीनामा दिने भन्नुभयो होला उहाँले। अब उहाँले चाहिँ नि राजीनामा दिएर यो यस्तो विवाद आयो, मेरो कुनै संलग्नता छैन, म यसमा चाहिँ सहयोग पुगोस् भनेर मै किन बसौँ भनेर, हुन त यो अख्तियारले हेरिराखिएको छु जुन गृह मन्त्रालय अन्तर्गतको निकाय होइन, मैले छोडेँ भनेको भए राम्रो हुन्थ्यो, तर त्यो पनि कहिले भन्ने भने उही बेला भन्नु पर्थ्यो। अब अहिले आएर भनेर त यो त प्रेसरमा गऱ्यो भन्ने हुन्न, उहाँले आफैले छोड्ने हो। अब छोडेन भनेर छोड कि छोड, छोड कि छोड, अनि त्यसलाई चाहिँ कुनै कहाँको चाहिँ पहिलेको केससँग निकालेर, पहिले रवि लामिछानेको केस त जुन थियो त्यो चाहिँ सिआइबीले हेरिराखेको केस थियो होइन, सहकारी लगायतको त्यो सिआइबीले हेरिराखेको, सिआइबी होइन कुन गृह मन्त्रालयको पुलिसको निकाय हो। अब गृह मन्त्रालयको मन्त्री उहाँ, त्यस कारणले पो उहाँले त्यो गरेको भएन भनेर चाहिँ नि यो संसदीय समिति गठन गर्नुपर्छ भनेर त्यति बेला दलले उठाए ठिक थियो। अब अहिले त्यो कम्पेरिजन हुन्छ र अहिले त अख्तियारले हेरिरहेको छ कि अख्तियारलाई नि मान्दिनँ, अदालतलाई नि मान्दिनँ, जसलाई पनि मान्दिनँ, हामीले जे भन्यो त्यही हुनुपर्छ भन्नु पऱ्यो। त्यो त भन्न पाइएन, त्यो उहाँहरूले भने पनि अरूले मान्दैनन् है। त्यस कारणले चाहिँ अब अहिले आएर चाहिँ नि यति बेला आएर रमेश लेखकको ठाउँमा म भए नि राजीनामा दिन्न थिएँ, तर म भइदिएको भए उति बेलै राजीनामा दिन्थेँ अघि।
उति बेलै राजी, ओके ओके।
अब माओवादीको कुरोमा चाहिँ मलाई जहाँसम्म लाग्छ कि चाहिँ नि अब यो रासोपाको ताल हेर्दा, राप्रपाको पनि दुइटै त्यसमा हेर्दा यिनीहरूले यो आफ्नो पोलिटिकल उसको लागि र रविलाई बचाउनुको लागि अथवा चाहिँ प्रतिशोध साध्नको लागि रविलाई यिनीहरूले प्रतिशोध लिए भन्ने उनीहरूको भनाइ छ केही हदसम्म, त्यो पनि होला, त्यसमा अहिले हामी पछि आउँला। त्यो प्रतिशोध लिनलाई, प्रतिशोधको बदला लिनलाई उठाए। अब हामी किन यसमा फस्ने, हाम्रो त एजेन्डा यो होइन। त्यस कारणले चाहिँ के भने हामी यो किन फस्ने, अब संसद अवरुद्ध गरेर राम्रो सन्देश जाँदैन, उनीहरू फेरि सरकार गल्ला नि नगल्ने, दुईवटा मेन पार्टी मिलेपछि बहुमत पुगिहाल्छ, चलाएर पेलेरै चलाउँछन् भनेर त्यो आकलन गरेर आएको नि हुनसक्छ, अथवा भित्र केही डिल गरेर आएको नि हुनसक्छ। अहिलेसम्म डिल गरेको चाहिँ पुष्टि भएको छैन, किन माओवादीकोलाई पनि फेरि तत्कालै त्यो गरे बापत दुईवटा मन्त्री उसको लिएर होइन अलि महत्त्वपूर्ण मन्त्रालय दिएको भए यस्तै के अब अग्नि सापकोटाको कुरा आयो, मुद्दा फिर्ता लिने, अब त्यो मुद्दा फिर्ता लिने नि गाह्रो छ, सजिलो छैन। अब यहाँ त पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा एउटाले गएर चाहिँ त्यहाँ मुद्दा हाल्यो भनेदेखि भोलि कोही ओमप्रकाश अर्याल कोही दिनेश त्रिपाठी निस्केर हालिदिनु भयो भनेदेखि होइन, अब त्यो सरकारले फिर्ता लिएर पनि हुँदैन। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ त्यस्तो केही देखिएको छैन। त्यस्तो देखिएछ कुनै बखत भनेदेखि चाहिँ नि ए यो लेनदेन रहेछ र पो अनि माओवादीले धोका दिएर रहेछ त त्यो रासोपालाई राप्रपालाई भन्ने कुरो। अब अहिले माओवादीले यो मेरिटमै यो कुरो गरेको हो, अब उसले चाहिँ यो अगाडि बढाउनु
भनेको माओवादीले जुन दुई बुँदे सहमति गरेर संसद जसरी सुचारू गर्यो त्यो सही गर्यो भन्ने हो।
त्यो सही हो, त्यो सही हो। संसद सुचारू गर्नलाई उसलाई पनि बाहना चाहिरहेको थियो, बाहना मिल्यो गर्यो त्यही।
गर्यो। अब त्यसपछि संसद सुचारू भइसकेपछिको गतिविधि हेरौँ न त। त्यसो भए विधेयकहरू पास गर्नुपर्ने थियो। एउटा नागरिकता विधेयक पास गर्यो संसदले, अनि अर्को चाहिँ संवैधानिक नियुक्तिको विधेयकहरू पास गर्यो। अब यो अघि हामी यो निजामती विधेयकको त चर्चा गरिहाल्यौँ। अर्को शिक्षा विधेयक जुन 29 दिनसम्म शिक्षकहरू सडकमा बसेर सरकारसँग सहमति गरेर गए र 15 गते ल्याउँछु भनेको, पास गर्छु भनेको विधेयक सरकारले अहिलेसम्म पास गर्न सकेन, अझै लट्किराखेको अवस्था छ। भनेको सङ्घीयता कार्यान्वयन गर्नुपर्नेछ, संविधान कार्यान्वयन गर्नुपर्नेछ। जुन विङ्स छ, समाजवादको एउटा विङ्स छ शिक्षा, यसका लागि विधेयक चाहिँ पास गर्न सकेको अवस्था छैन। यसलाई कसरी बुझौँ?
अब यो चाहिँ अहिलेको विधेयक भन्दा पनि शिक्षकहरूको आन्दोलनलाई सरकारले जुन किसिमले, किनभने दलकै भातृ सङ्गठनहरू त्यहाँ छन्, हेर्नु शिक्षक सङ्घ, शिक्षक सङ्गठन, अनि त्यसपछि महासङ्घ बनेको छ। अनि त्यस कारणले चाहिँ के छ भने यो दलले हरेक क्षेत्रमा आफ्नो चाहिँ नि कब्जा गर्ने नीति लिएको फेरि ती जान्छ। देशको बेथिति गर्नमा त सबभन्दा ठुलो कुरो यो दलतन्त्र हो कि दलले जहाँ हरेक क्षेत्रमा नै आफ्नो भातृ सङ्गठन किन, विद्यार्थीमा, प्राध्यापकमा, शिक्षकमा, बार एसोसिएसनमा हुँदा हुँदा कुलो उपभोक्ता समितिमा किन चाहिने यिनीहरूलाई सबै त्यो भनेको। अब यसमा म के आउँछु भने पहिले त्यतिखेरै म भइदिएको भए म चाहिँ नि त्यो शिक्षकसँग सम्झौता गरिदिन्थेँ। त्यो राम्रो माग केही छ, त्यो विद्यार्थीको चाहिँ हकित हुने, विद्यालय शिक्षालाई राम्रो बनाउने केही कुरो छ त्यहाँ? हामीलाई थाहै गरिदेऊ, रातको शिक्षकलाई त्यसै थाहै गरिदेऊ, लोकसेवा दिन नपरोस्, शिक्षा सेवा दिन नपरोस्,
ह्यान्डसेक गरेर पठाऊ।
पठाऊ, यो सुविधा ल्याऊ, ऊ सुविधा ल्याऊ, त्यो मात्रै छ। त्यस कारणले त्यो बेला फर्मली चाहिँ यो दुईवटा दल मिलेर चाहिँ होइन, यो यसरी बन्धक राख्न पाइँदैन राज्यलाई। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ नि भनेर त्यो उनीहरूलाई टेबलमा ल्याए तापनि धेरै नै खोज्यो भनेदेखि चाहिँ नि यहाँ अलिकति ड्रास्टिक एक्सनमा पनि जानुपर्छ। अब ल तिमीहरूलाई सबैलाई फायर गरिदिन्छु, शिक्षित बेरोजगार यहाँ थुप्रो छन्, एक महिना विद्यालय बन्द गरेर भए पनि एक महिनामा क्र्यास कोर्स गराएर चाहिँ नि म यहाँ पढे लेखेको मान्छेहरू चाहिँ जागिर नपाएका छन् तिनीहरूलाई शिक्षकमा भर्ना गरेर क्लास सुचारू गर्छु भने अब यिनीहरूको ताइँ देखिन्थ्यो त्यहाँ यिनीहरूको है।
तर गर्ने गरिहाल्यो। अब अहिले आएर 75 र 60% चाहिँ नि त्यो के अरे उसलाई त्यो गर्ने, सरकारले त अस्थायीलाई थाहै गर्ने होइन, जाँच नलिकन खुल्ला प्रतियोगिता नगरिकन अस्थायी कर्मचारीलाई थाहै गर्ने। पहिले नै अस्थायी भने के भनसुन गरेर आएको त हो नि, पार्टीको कार्यकर्ता भएर आएको त हो नि, त्यो कुन चाहिँ लोक शिक्षा सेवा आयोग दिएर आएको होइन नि। अब त्यो नै गल्ती थियो। अब 75% चाहिँ गर्नुपर्छ उनीहरूको माग छ कि। त्यसमा सरकार आफूले गरेको त्यो सम्झौतामा फस्यो हगि। अब त्यसलाई कसरी ट्याकल गर्छ त्यो उनीहरू नै जानुन्। अरू कुन ऐनको कुरा गरे?
15 गते पास गर्ने भनिएको थियो, अहिलेसम्म सरकारले समय मागेको छ, सबै चिज भएको छ, भनेको सरकार फस्यो।
अब त्यो त अब त्यो त के गर्नुहुन्छ,
अब यसलाई निर्णय गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
अब गर्दै होला,
यो यही संसदले यो विधेयक पास गर्छ भन्ने लाग्छ तपाईँलाई?
अब गर्नुपर्ने हो। अब शिक्षकहरू पनि चाहिँ हेर्दैछन् उनीहरूले फेरि अब अलिकति चाहिँ यसमा चाहिँ अलिकति कडा रूपमा जानु पर्थ्यो सुरुमै। अब अहिले पनि सरकार के सबै अस्थायीलाई थाहै गर्दै भनेर पनि मान्ने कुरा छ।
जानु पर्थ्यो कि हो सरकार?
शिक्षक सेवा आयोग किन चाहियो त? चाहिँदैन है। त्यस कारणले अब अर्को कुन ऐनको कुरा,
अब त प्रहरी ऐनको कुरा छ,
अब प्रहरी ऐन त अब त्यो निजामती सेवा ऐनको समिति नै अहिले बस्न सके होल्ड भइरह होला, त्यो भएपछि आउला, त्यो पनि जरुरी छ होइन।
होल्ड भइरहेको बेला
अनि अर्को कुन ऐनको, अर्को कुन विधेयकको हामीले कुरा
यो विधेयक अरू पनि छन्। मैले भनेको अब यही संसदले, यही सरकारले अध्यादेश मार्फत 6वटा विधेयक ल्यायो, त्यसमध्ये 5वटा विधेयक पास भयो र एउटा विधेयक रोकिराखेको अवस्था थियो। अहिले पछिल्लो समय त्यो विधेयक भनेको भूमि सम्बन्धी विधेयक छ, जुन अध्यादेश मार्फत ल्याइएको छ। अहिले पछिल्लो समय त्यसलाई फेरि संसदमा घुसाइएको छ, सत्ता पक्षबाटै संशोधनको प्रस्ताव हालिएको छ। भनेको यो सरकारको नियत, सरकारले चालेको स्टेप सही छ?
गलत छ। गलत किन छ भनेदेखि चाहिँ नि अब यो विषय धेरै पब्लिक आउटक्राई भएको, ह्यु एन्ड क्राई भएको विषय हो, यो राम्रो कुरो पनि होइन। तपाईँको चाहिँ नि भूमि सरकारले चाहिँ नि दिन सक्ने अनि उसले पछि बेच्न सक्ने प्रावधान राख्ने त्यो हदबन्दीभन्दा बढी भएको भूमि भन्ने, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले ती भित्रबाटै विरोध भएपछि एउटा राम्रो कुरो हो। कोलिसन पार्टनरले नियुक्ति सियुक्तिका कुरामा विरोध गरे भएदेखि चाहिँ हामी पनि हुन्न भन्यो, तर यो त प्रिन्सिपल स्ट्यान्ड हो, नेपाली काङ्ग्रेसको प्रिन्सिपल स्ट्यान्ड हो। त्यसका लागि उनीहरूलाई धन्यवाद र उनीहरूले चाहिँ नि यो गर्नुहुन्न। भोलि चाहिँ नि आज गिरिबन्धु भने जस्तो 100वटा गिरिबन्धु आउँछन्, भोलि क्रिटिसिजमको भागी होइन्छ, यो गर्नु ठिक हुन्न भनेर गरेपछि र त्यसपछि कोलिसन कल्चर अनुसार एउटा एमाले पनि लचकता देखाएर कोलिसन पार्टनरलाई मान्यता छैन भन्ने झगडा गरेर ल्याउनु ठिक छैन भनेर विथड्र गर्यो, त्यो राम्रै भयो। यसरी गल्ती हुन लाए पनि करेक्सन गर्दै जानु चाहिँ राम्रो हो डेमोक्रेसीमा। त्यो डेमोक्रेसीमा मात्रै हुन्छ, अरूमा हुँदैन। फेरि तानाशाही व्यवस्था हुँदो त त्यो गरेरै छाड्थ्यो होइन। त त्यस कारणले त्यो ठिकै हो,
भनेको अहिले त्यसमा यो भूमि सम्बन्धी विधेयक कङ्ग्रेस होल्ड गर्न चाहन्छ, नेतृत्व चाहिँ अगाडि बढाउन चाहन्छ, देख्नुहुन्छ तपाईँ?
त्यस्तै देखिन्छ। अब त्यो तर उसले पनि मान्यो, अब कोलिसन पार्टनरलाई मन्जुर छैन भनेदेखि अब हामी यसलाई होल्ड गरौँ, फिर्ता लिउँ भन्नेमा गयो नि ऊ पनि।
अब त्यसो भए मलाई बताउनुहोस् न त, अहिलेको वर्तमान सत्ता समीकरण भनेको अहिलेका जुन गतिविधिहरू छन्, चाहे त्यो विधेयकका कुरा हुन्, चाहे त्यो पछिल्लो समय नियुक्तिका कुरा हुन्, पछिल्लो समय संसदमा देखिएका गतिविधिका कुरा हुन्, पछिल्लो समय संवैधानिक नियुक्तिको विषयमा न्यायालयले गरेको विषयको कुरा होस्, यी सबै कुरामा अलिकता तारतम्य नमिलेको जस्तो, कता कता कङ्ग्रेस असन्तुष्ट, विधिको शासन, प्रजातन्त्र, लोकतन्त्र मानेको कतै गडबड हुने जस्तो, यो सरकारको समीकरणमा के भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब मैले त तपाईँकै कार्यक्रममा मैले योभन्दा अगाडि पनि बारम्बार भनेको छु, यो सरकारको समीकरण अहिले सत्ता समीकरण परिवर्तन हुँदैन जबसम्म शेरबहादुरजीले चाहनुहुन्न। शेरबहादुरले कहिले चाहने भनेदेखि मेरो प्रधानमन्त्रीत्व सुरक्षित छैन, अब नहुने भयो, अब यो धोका दिन्छ मलाई ओलीले भन्यो भने उहाँले विथड्र गर्नुहुन्छ। अनि त्यो दिन गर्लम गुर्लम जान्छ, त्यसपछि के स्थिति बन्छ, के समीकरण बन्छ, त्यो समीकरण त बदलिन्छ हगि, त्यो हेर्न बाँकी छ। तर अहिलेलाई चाहिँ नि उहाँहरूको बिचमा अब पार्टीभित्रबाट चाहिँ नि कतिपय जायज कुरा पनि भएको छ नेपाली काङ्ग्रेसको भित्रबाट, कतिपय अलि जायज छैन, नाजायज कुरा पनि भएको छैन, बेमुनासिब भनौँ, नाजायज।
त्यो पार्टीको त आउला, आन्तरिक कुरा त आउला अहिले।
अब त्यस कारणले चाहिँ नि के भने त्यसको प्रतिच्छाया चाहिँ नि उसमा परिरहन्छ। अब त्यो भएपछि चाहिँ एमाले पनि सशङ्कित हुनु स्वाभाविकै हो। मैले त हरेक फरममा चाहिँ नि म सत्ता हस्तान्तरण गर्छु भनिरहेको छु, फेरि यो के आइरहन्छ भन्ने। यसो हेर्दाखेरिमा दुईवटा प्रतिस्पर्धी पार्टी, चुनावी प्रतिस्पर्धी पार्टी, पहिलेदेखिका 30 वर्षदेखि प्रतिस्पर्धा आपसमा आपसी प्रतिस्पर्धा गरेका पार्टीहरूले यसरी मिलेर यति स्मुथली कुनै एजेन्डामा ठुलो विमति भएर झगडा परेको, त्यसैबाट चाहिँ सरकार गिर्ला जस्तो भएको, कोलिसन छुट्टिने भएको त देखिन्न नि, त्यो स्मुथली गएको छ। अघि अब यस्तै भूमि उसमा पनि उसले काङ्ग्रेसले एउटा लियो स्ट्यान्ड, त्यो प्रिन्सिपल स्ट्यान्ड थियो, त्यस कारणले एमाले पनि जोड गर्न सकेन, फिर्ता लियो। यो त राम्रै कुरा हो, सच्याएर गएको। त भन्दाखेरिमा चाहिँ उनीहरूको यो अरू कुराले हुने नहुने देख्दिनँ। अब बेला बेलामा काङ्ग्रेसभित्र चाहिँ कस्तो भने काङ्ग्रेस भनेको चाहिँ दुईवटा पार्टी हुन्छ, उसले डबल इन्जिनको पार्टी हो यो भनेर चाहिँ नि प्रचण्डले नि भनेको थियो। त्यसमा दुईवटा काङ्ग्रेसमा डिल गर्नुपर्छ के भएर भनेर। अब काङ्ग्रेसमा इतर पक्ष भनिने
शेखर समूह,
शेखर समूह, संस्थापक पक्ष र इतर पक्ष भन्छन् है, के को लागि भने अब त्यो पनि थाहा छैन। न वैचारिक भिन्नता छ, न नीतिगत भिन्नता छ, न केही छ। एउटै पार्टी, एउटै आइडियोलोजी, एउटै कार्यक्रम, एउटै दृष्टिकोण, एउटै संस्था भएर उ गरेर आएको चाहिँ नि यो के को लागि भने अब किन शेरबहादुरजीले सबैलाई समेट्न नसके हो कि शेखर
त्यस अहिले पार्टीको त आउला, सरकार जुन कहिले धर्मरायो भन्छन्, स्ट्रङै छ अहिले।
त्यो स्ट्रङै छ त्यो। किनभने मैले भने नि शेरबहादुरजीको सपोर्ट यसलाई स्ट्रङ छ कि छैन त्यति हेर्ने हो, अरू धेरै लामो विश्लेषण यसमा जरुरी नै छैन। त्यो देखिन्छ। उहाँ अहिलेसम्म चाहिँ नि उहाँले चाहिँ जेमा पनि डिफेन्डै गरिरहनु भएको छ, ओलीको भेटघाट हुन्छ होइन, र गाँठोहरू फुकाइन्छन्, चलिरहेछ। अब दुईवटा प्रतिस्पर्धी दलले यति यसरी जानु भने राम्रो हो, यो त्यो हामीले एप्रिसिएट गर्नै पर्छ। र अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ नि यता अब दुईवटा प्रतिस्पर्धी दल मिल्नुहुन्न भन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। अब नमिलेर के गर्ने, जबकि चाहिँ नि एउटा दलको मात्र बहुमतमा आउने भए त अहिलेसम्म अरू प्रयोग गरेर त हेरियो, तेस्रो दललाई बारम्बार पहिलो र दोस्रोले प्रधानमन्त्री अफर गरेर आफू त्यो 88 सिट र चाहिँ 79 सिट हुने पार्टीले 30-32 सिट हुने पार्टीसँग चाहिँ नि उसको मुनतिर जुनियर पार्टनरको रूपमा बसिरहने स्थिति, उसको ब्ल्याकमेलमा परिरहने स्थितिको अन्त्य भयो नि त। त्यस कारणले अब अहिलेको स्थितिमा जब चुनावमा सिङ्गल बहुमत आउँदैन भने यो राम्रो हो र यसको लङ टर्म बेनिफिट पनि छ कि अहिलेको उसको। यिनीहरू दुईवटा चाहिँ भोलि चुनावी प्रतिस्पर्धी हुन्, भोलि चुनावमा जाँदा नि यिनीहरूको बिचमा त्यस्तो विधि तिक्तता हुन्न, किन सँगै बसेर 1-1.5 2-3 वर्ष काम गरेपछि त तपाईँलाई थाहा हुन्छ नि एक अर्काको पार्टीको चाहिँ नि चरित्र ऊ अघि तपाईँको त्यो तपाईँ 2 वर्षसम्म चाहिँ नि सँगै बस्नुभयो कोही मान्छेसँग भने त्यसपछि छुट्टिँदा पनि त्यसलाई चाहिँ ज्यादै धारे हात लाएर गाली गर्न सक्नुहुन्न कि है, त्यसलाई शत्रु मान्न तपाईँको विवेकले दिँदैन। त्यस कारणले अब यो चाहिँ नि के भने जुन किसिमको राजनीतिक द्वन्द्वमा मुलुक थियो नि यी दुईवटा उसको कारणले त्यो पनि एउटा लङ टर्ममा चाहिँ त्यो एउटा राजनीतिक बेनिफिट त्यो भएको छ। जहाँसम्म चाहिँ के हो भनेदेखि चाहिँ नि शेखरजीहरूको कुरा छ, उहाँहरूलाई चाहिँ नि अब आफ्नो उपस्थिति देखाउन पनि अब होइन त्यो देखाउन पनि र शेरबहादुरजीलाई अलिकति प्रेसर दिन अथवा भोलि महाधिवेशनलाई हेरेर हामी छौँ है यो पार्टीमा, अबको पार्टीको हामी नै हौँ भन्ने देखाउन पनि विरोध गर्नु परेको छ। जेको पनि विरोध गरेर सुन्छु
त्यता त अहिले आउँछु। त्यसमा त्यही सरकारकै विषयमा मैले भन्न खोजेको, सरकार चलेको छ, सञ्चालन भएको छ, दुई दल मिलेर चलाएका छन्, एक आपसमा कोअर्डिनेट गरेका छन्, यति कुरा त साँचो भयो। तर सरकार सञ्चालन मात्रै उपलब्धि हो त भन्ने प्रश्न र असन्तुष्टिको केही सरकार सञ्चालन एउटा पाटो छ, डेलिभरी अर्को पाटो हुन्छ।
होइन, सरकार सञ्चालनमा हो त्यो त्यही भने डेलिभरी सबभन्दा जनतामा सेवा प्रवाह राम्रोसँग स्मुथली हुनु है कि जनताले फिल गर्नु, जनताले सुशासन पाउनु है। चाहे तपाईँले कुनै एउटा चाहिँ फ्रन्टलाइन अफिसमा गएर काम गर्न जानुहोस्, त्यहाँ बिचौलिया नसमातिकन काम हुन्न, दिनभरि टट्टिएर 5 घन्टा बस्यो भने भोलि आउनुहोस् भनिदिन्छ, के देखाइन्छ। यो स्थितिको अन्त्य भएर सिंहदरबारमा नीतिगत भ्रष्टाचार हुनेदेखि तल त्यो एउटा फ्रन्टलाइन अफिसमा गएर सेवाग्राहीले गएर चाहिँ सेवा लिन जाँदाखेरिमा एक पैसा घुस नखुवाइकन सहज छिटो छरितो राम्रोसँग काम हुने भनेको चाहिँ नि म तपाईँलाई एउटा देखाउँछु। हुन त त्यो कर तिर्ने हो। म अस्ति प्यान नम्बर लिन गएको थिएँ कि एउटा चाहिने रहेछ मलाई पनि एउटा उसको लागि चाहियो, अनि मलाई त यो झ्याउ हुन्छ, सरकारी अफिसमा गएपछि दफ्तरी के गरिदिने ल्यायो भन्छ भने, अनि त्यहाँ उसमा गएँ, अनलाइन फर्म भर्नुपर्ने रहेछ, त्यहाँ एउटाले अब अनलाइन फर्म भरिदियो भने नागरिकता लिएर गएको थिएँ, नागरिकता उसले भरिदियो। अनि उसलाई ओटिटी आयो त्यति भनेपछि माथि सिस्टमले, अनि माथि जानुहोस् सर, अनि यो नम्बर यो हो भनेर चाहिँ मैले रिटर्न ऊ लेखेँ। अनि माथि जानुहोस् अरे, माथि गएँ, त्यहाँबाट त्यो 5 मिनटमा मलाई चाहिँ त्यो प्यान नम्बर बनाएर दिएर, अब यो ल्यामिनेट गर्नुपर्छ सर, यहाँ सही गरेर ल्यामिनेट गरेर लिएर जानुहोस्, ल्यामिनेट गरेन भने उड्छ यो भनेर यसो दुवैतिर अगाडि अङ्ग्रेजी पछाडि ऊ भएको चाहिँ नि त्यो दियो।
प्यान कार्ड दियो
मैले 15 मिनटमा काम भयो।
भनेको त्यति छिटो छरितो
हो। अब त्यही कुरो सबैतिर हामीले गर्न सक्यौँ भने, चाहे कर दिने ठाउँमा होस्, चाहे हामीले चाहिँ के सेवा लिने ठाउँमा होस्, है कि करदातालाई पनि यहाँ सेवाग्राही भन्दा चाहिँ के को सेवाग्राही, उसले उसको त सरकारले सेवा गर्नुपर्छ वास्तवमा, उसले त होइन कर तिरेको छ।
कर तिरेको छ नि त,
त्यसमा कर तिर्ने ठाउँमा पनि यहाँ घुस खुवाउनु पर्ने, धाउनु पर्ने, यो मिलेन हुन्थ्यो। अब त्यस कारणले कर तिर्ने ठाउँदेखि सेवा लिने ठाउँसम्ममा जनताले सुविस्तापूर्वक पाउन्, है डेलिभरी होस्, देश विकास हुँदै जाओस् आफ्नो एउटा गतिमा, इन्फ्रास्ट्रक्चरहरू बनुन्, शिक्षा स्वास्थ्यमा लगानी बढोस्, होइन त्यही त हो नि। अब त्यसमा चाहिँ सरकारले सहजकर्ता भएर के गर्ने त्यो गर्नु पर्यो।
भनेको त्यो भएको छ त,
त्यो पहिलेकै आफ्नै गतिमा भइरहेछ।
त्यो आफ्नै गतिमा भइरहेको।
अब त्यो नफड्केर चाहिँ नि दुईटा दुईटा ठुलो दलको सरकार भनेर फड्केर चाहिँ एकदम लम्किएर हिँडेको छ, न सुस्ताएर बसिया छ, त्यो आफ्नै तालमा
भनेको सुस्ताएर बसेको छैन, विगतकै रफ्तारमा गइराखेको छ।
गइरहेको।
दुई ठुला दलको सरकार छ, जनताको अपेक्षा हाई भयो भनेको असन्तुष्टि त छ नि सर।
त्यो त जनताको असन्तुष्टि त किन नहुनु, अहिले मान्छे निराश भए असन्तुष्ट भए भनेर आइराखेकोले त्यही कारणले चाहिँ नि नयाँ नयाँ पात्र नयाँ नयाँ प्रवृत्ति पनि राजनीतिमा देखिरहेछन्, त्यसैको प्रतिक्रिया स्वरूप त्यो हामीलाई तपाईँलाई हामीलाई सबैलाई थाहा छ। अब त्यस कारणले मान्छेमा यत्रो निराशा छ भन्छौँ, यो देशभित्र बस्न कोही चाहँदैन, यहाँ जब नभएर बाहिर जब गर्नु हो कि पछि भविष्य नभएर उतै बस्ने भनेर जाने सबै मान्छे जान खोजिरहेछन्। त्यो निराशा भने त अब यो चाहिँ के हो भनेदेखि यो केही समय लाग्छ, रातारात यहाँ कुनै पनि एउटा कुरो चाहिँ मान्नुहोस्, हामीले यति बिगारिसकेका छौँ है, तपाईँले एउटा चाहिँ नि माइक्रोबसको सिन्डिकेटलाई कारवाही गर्न सक्नुहुन्न, सिन्डिकेट लाग्नु नपाउने पनि ऐन छ, सरकारले कतिफेर डिसिजन गरेको छ, तर हेर्न जानुहोस् अहिले पनि सिन्डिकेट त लहरै लाम लाएर बस्या हुन्छ, टाइममा चल्दैन, टनाटन बाटामा नि अरू प्यासेन्जर पाउँछ नि, पाउँदैन। उसले त्यो पहिलो डेस्टिनेसनबाटै कोचेर गुन्द्रुक खाँदै जस्तो मान्छे हाल्न पायो भने गर्छ, ढोका लाउँदैन, यति बाहिर मान्छे निकालेर उभिएर चाहिँ त्यो कुनै लट्ठासँग ठोकियो भने इन्स्ट्यान्ट डेथ हुन्छ, यस्तो चाहिँ नि गरेर हिँडिरहेको हुन्छ। अर्को अनि आफ्नो पालो नभए उनीहरूको अनुसार छ कि सबै उपभोक्ताको अनुसार छैन। त्यो हामीले कसरी बिगाऱ्यौँ त भन्दाखेरिमा सुरुदेखि नै यस्ता यस्ताहरूलाई यो सिन्डिकेटहरूलाई
राज्य सञ्चालनमा व्यवस्थापन गर्न नजाने हो त्यो।
नजाने अलि अलि अब सबै हेर्नुहोस् त्यो महासङ्घ त्यो सिन्डिकेटहरूसँग राजनीतिक दलहरूले चन्दा ल्याएछन् है कि, अब केही पर्यो अनि उनीहरूले चाहिँ नेपाल बन्द गरायो भनेदेखि चाहिँ यहाँ सबै हल्लिन्छन्। भोलि चाहिँ म सरकारमा हुने हो भनेदेखि तिमीहरूको सिन्डिकेट आजदेखि बन्द गरेँ, ल रुल नियमअनुसार सरकारले बनाइदिएको यो प्यारामिटर छ यहाँ चलाऊ, गर्दैनौ भनेदेखि चाहिँ नि म कारवाही गर्छु, तिमीहरूको लागि बिल बुक रद्द गरिदिन्छु। तिनीहरू ज्यादा से ज्यादा गर्छन्, सडकमा जाम गरेर यसरी हिँड्नै नसक्ने गरेर ल्याएर एक दिन ठप्प पार्लान् होइन। भोलि म सशस्त्र प्रहरीको टिम लगाएर चाहिँ तिनीहरूको साँचो खोसेर प्रहरी लगाएर चलाउँछु, ल के फरक पऱ्यो? लगनखेलबाट रत्नपार्क आउने माइक्रोबस चलाउनलाई के प्रहरीमा दरबन्दी छैन, सेनामा छैन, नेपाल प्रहरीमा छैन? ल ड्राइभिङ ल ल भोलि एउटा अध्यादेश निकालेर यसमा चाहिँ मैले यसो गरेँ भनेर गरिदिन्छु। अनि मान्छे डराउँछ नि, डर विधिको शासनमा चल्नेहरू
भनेको विधिको शासनमा चल्नको लागि, पारदर्शिता र जवाबदेहिता हुनको लागि पहिला त आफ्नै सफा हुनुपर्ने होला नि,
सरकारको एउटा कोअर्सिभ पावर हुन्छ, उसँग पुलिस सेना हुन्छ है।
सबै हुन्छ।
त्यो किन भन्दाखेरि जनतालाई सेवा उपलब्ध गराउन, जनतालाई सुशासन दिन, यी यस्ता चाहिँ नि यो सिन्डिकेटेड यो सङ्गठित ग्याङको चाहिँ नि अहिले पनि तपाईँको चाहिँ नि के छ त, अहिले सङ्गठित ग्याङको सिन्डिकेटवाद छ देशमा। आम उपभोक्ताको लागि कसरी सोचेको छ, आम नेपाली जनताको लागि कसरी सोचेको छ? तिनीहरू पीडित छन् तर तिनीहरू सङ्गठित छैनन्, के गर्नु सक्दैनन्। त्यस कारण तिनीहरू सबैमा फेरि यो दलहरूको भातृ सङ्गठन छ, तिनीहरू चन्दा दिएका छन् हगि, अनि यिनीहरू भाले भएको छन्। मैले एउटा यातायातको सिन्डिकेटको एउटा उदाहरण मात्रै दिएको, यस्तो हरेक क्षेत्रमा छन्। शिक्षककै भन्नुहोस् न, त्यो हडताल गर्ने 30 दिन हडताल गर्ने काम हो शिक्षकको, विद्यालयमा पढाउनु छाडेर हो कि? अनि फेरि माग के भने सबै शिक्षकको हकहित र सेवा सम्बन्धी सुविधासँग सम्बन्धित छ भन्दाखेरिमा अलिकति दह्रो भएर प्रस्तुत हुनलाई अलिकति चाहिँ दह्रो सरकारै चाहिन्छ। हुनसक्थ्यो अहिले दुईवटा दल मिलेर गर्न सक्थ्यो, त्यसको लागि उनीहरूले चाहिँ अलिकति चाहिँ अप्रिय कदम पनि उठाउन सक्नु पर्थ्यो। ती सिन्डिकेटहरूसँग आफ्नो नाता तोड्ने है, शिक्षक यो विद्यार्थी सङ्गठनहरू बन्द गर्दै के हुन्छ है? अब यस्ता कुरा गर्न नचाहने। अब त्यो विद्यार्थी सङ्गठन सबै चाहिँ प्रधानमन्त्री बन्ने प्लेटफर्म बनाएको छ हेर्नुहोस् है। नेवी सङ्घमा अखिलमा लागेपछि भोलिको प्रधानमन्त्री 20 वर्षपछिको म नै हुँ भनेर लागिरहेछ है। यिनीहरूका चाहिँ नि यो गुन्डागर्दी ज्यादा जातीय रोक्नु परेन। त्यसरी अलिकति चाहिँ डेमोक्रेसी आइसक्यो, अब यसलाई फङ्सनल बनाउँछु, कार्यमूलक बनाउँछु, कार्यमुखी बनाउँछु। त्यसको लागि म स्टेटको पावर युज गर्नु पऱ्यो भने गर्छु, मेरो व्यक्तिगत फाइदाको लागि गर्दिनँ, म भ्रष्टाचार गर्नुको लागि गर्दिनँ, तर आम जनताको हितमा, उपभोक्ताको हितमा म गर्छु, उनीहरूको सरकार म हुँ भनेर गर्न सक्ने त अब यहाँ नेपालमा अहिले तपाईँले जति सोधे पनि अझ केही समय आउँदैन,
भनेको आउँदैन
त्यो वातावरणै छैन, दलहरूको त्यो उनै छैन।
भनेको जहाँ चाहिँ उनीहरू फसेका छन् होइन त,
पहिले आफ्नो सङ्गठन विस्तारको लागि, आफ्नो जनाधार विस्तारको लागि यो सब गर्नु नहुनु दलतन्त्र ल्याए, अब अहिले त्यसबाट उम्किनै सक्दैन।
त्यसले गर्दा बाँध्यो होइन त। अब त्यसो भए यो सरकारको भविष्यको बारेमा धेरैले चिन्ता गर्छन् कि यो चिन्ता गर्नुपर्ने ठाउँ छ र 84सम्मै जानेवाला छ।
त्यही मैले भने नि, शेरबहादुरले नचाह्यो भने हुँदैन। अहिले पनि शेरबहादुरको अगेन्स्टमा उसले शेखर कोइरालाले को गुटले जे गरे पनि अब उसले जे भन्यो त्यही पास हुन्छ। त्यो छुट्टिएर गएर पार्टी फुटाउने कारण पनि छैन, त्यो उहाँहरूको सङ्ख्या त्यहाँहरूको उसले पनि छैन, उहाँहरूकै मनले पनि मान्दैन होला त्यो पनि। शेरबहादुर नै अन्तिम निर्णय हो। उसले चाहिँ नि ओलीलाई पुरा सपोर्ट गरिरहेको छ, यसरी गरिरहने र ओलीले पनि त्यही इमान्दारीपूर्वक उसलाई सत्ता हस्तान्तरण गरेर भोलिका दिनमा आज शेरबहादुरको जे भूमिका छ, शेरबहादुर प्रधानमन्त्री हुन्छ भोलि, अनि भोलि ओलीको चाहिँ त्यही शेरबहादुरको भूमिकामा बसेर सँगै काम गर्ने, राम्रोसँग काम गर्ने, राम्रो मान्छेहरू पठाएर गरुन्जेल यो 84सम्म नै जान्छ, नगई सुखै छैन कि जान्छ। अब जुन दिन उनीहरूको चाहिँ एकले अर्कालाई चाहिँ सिद्ध्याउने अथवा चाहिँ नि धोका दिने, विश्वासघात गर्ने नियत आउँछ नि, त्यो एकछिन पनि एक मिनट पनि हट्दैन, अरू फ्याक्टर चाहिँदैन।
ओके, त्यसो भए अर्को पाटो आउँ। यो त व्यवस्थापिकासँग म सरकारको कार्यपालिकाको कुरा गरेँ। अब एउटा कुरा छ न्यायपालिकाको कुरा। पछिल्लो समय न्याय निरूपणमा न्यायपालिकामाथिको विश्वास चाहिँ विश्वासमा ह्रास आयो, स्खलित भयो न्यायपालिका भनेर भन्छन्। यसमा सत्यता छ? चाहे त्यो संवैधानिक नियुक्ति प्रकरणको विषय होस्, चाहे त्यो त्यसभन्दा अगाडिका आलमको प्रकरण होस्, अरू विषयहरूलाई आधार मानेर न्यायपालिकामा पनि राजनीतिकरण भयो र न्याय निष्पक्ष भएन भन्छन्। यसमा तपाईँको टिप्पणी के छ?
बिल्कुल सही भन्छन्, भएकै कुरा हो। किनभनेदेखि हामीले देख्यौँ संवैधानिक नियुक्तिको चाहिँ उसमा चाहिँ 4.5 वर्ष लाएर फैसला गर्ने, अनि त्यस्तो किसिमको अब यो न्यायालयको फैसलाको विषयमा चाहिँ के भने अब हामी विज्ञ होइनौँ, म पनि कानुनको विद्यार्थी होइन, तर मैले
तर जुन देखिएको छ
भूतपूर्व न्यायाधीशहरूको समाज, सर्वोच्चदेखिको सर्वोच्च न्यायाधीशहरूको समाजले वक्तव्य निकालेर यो त्रुटिपूर्ण भयो भनेको छ। तपाईँ सेवामा नरहेको अवकाश पाएको हरेक न्यायाधीशलाई सोध्नुहोस्, उसले यो त्रुटिपूर्ण भयो, गर्न नहुने निर्णय भनेको छ। 5 जनामा चाहिँ 3 जना एकातिर, 2 जना एकातिर भएको छ र उनीहरूको दुईजना एकातिर हुनेको ब्याकग्राउन्ड के हो, राजनीतिक ब्याकग्राउन्ड कसरी आएको के आएको तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। 3 जनाको मध्ये कसरी आयो के आयो, यस्तो पनि गर्ने, यो त गर्नै हुन्न थियो। यो त सबैले चाहिँ नि हामीले पनि के अनुमान गरेका थियौँ भने यो ढिला भए पनि यिनीहरू घर जाने फैसला आउँछ भन्ठाने त ऊ गरिदिनु भयो। त्यस कारणले त्यसले
क्षमायाचना सहितको फैसला
चाहिँ नि जुन एउटा बौद्धिक होइन व्यावसायिक सर्कलमा चाहिँ त न्यायालयको ज्यादै नै चाहिँ नि साख गिरेको छ कि। पहिले पनि न्यायालयको विषयमा कतिपय टिका टिप्पणी हुन्थ्यो, कति अतिरञ्जित हुन्थ्यो, आफू मुद्दा हारेपछि न्यायाधीशलाई गाली गर्ने त त्यो चलनै हो। तर पहिले पनि कतिपय कुराहरू चाहिँ त्यस्तो हुन्थे होइन, कुनै जायज हुन्थे, कुनै नाजायज हुन्थे।
यो विषय
अब अहिले चाहिँ यो संवैधानिक परिषदको र मोहम्मद आफ्ताब आलमको विषय त्यो एकदमै चाहिँ नि त्यो पब्लिक आउटक्राई हुने, त्यो गर्नै नहुने, त्यस्तो अमानवीय एउटा हत्याको एउटा केसमा चाहिँ नि यसरी सफाइ दिने, यो चाहिँ यसले गरेर चाहिँ के भनेदेखि चाहिँ नि अब आफैले तान्नु पर्यो त्यो दुईवटा न्यायाधीशलाई चाहिँ नि आफैले न्याय परिषदले तानेर अहिले बुझ्दैछ, कारबाहीको सिलसिलामा छ भने चाहिँ यसले त न्यायालयको साख गिराएकै छ। पछिल्लो दिनको घटनाक्रमहरूले न्यायालयको साख बढाएको छैन, गिराएकै छ।
भनेको संविधानका तीन शक्ति, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका को शक्ति सन्तुलन मिलेर गएको छ कि गडबड छ? कहाँनिर को हाबी भएको अवस्था छ?
शक्ति सन्तुलन त अब अहिलेसम्म त्यति बिग्रिया छैन, व्यवस्थापिका आफ्नै ठाउँमा छ, ठिकै छ। कार्यपालिकाको अब हामीले भन्यौँ नि उहाँहरूको चाहिँ नि अब यिनीहरू तिनवटासँग नमिलेको भन्दा पनि शक्ति पृथकीकरणको अभ्यासमा चाहिँ नि कहीँ चुकेको चाहिँ छैन, तर उसले दिनुपर्ने सुशासन दिन सकेन, तीव्र विकास दिन सकेन, डेलिभरी दिन सकेन, त्यो अर्कै कुरो भयो त्यो कार्य।
त्यो कार्यपालिकाको क्षेत्राधिकार।
अब न्यायपालिकाको त मैले भने यो दुईवटा केस लगायत विभिन्न केसले पहिले पनि अब अदालतमा चाहिँ नि अहिले त्यहाँ स्वच्छता हुँदैन भन्ने कुरा पनि आएको थियो, कति सत्य होला कति असत्य होला। अब न्यायाधीशलाई चाहिँ नि मैले यसो गरेर आएँ भन्ने मान्छेहरू पनि थिए। अब यहाँ त नामी नामी वकिलहरूले नै मैले पैसा खुवाएको छु भनेर चाहिँ हामीले त्यसमा कुनै कुरा टिका टिप्पणी आएन, न अवहेलनाको मुद्दामा कारबाही भयो, किनभने थप तै चुप मै चुप भए अघि। अब त्यो सबै कुरा पनि थिए र साथै चाहिँ ढिला हुन्छ, न्यायालयमा ढिला हुन्छ भने सबैलाई थाहा छ। त्यो बोले बापत चाहिँ नि कुनै अब कन्टेम्प्ट अफ कोर्ट पनि लाग्दैन, किनभने 27 वर्ष भयो म यहाँ आएको हो भन्ने सर्लाहीबाट एउटा चाहिँ बिचरा गरिब किसान आएको पनि हामीले देखेका छौँ है। न्यायालयबाट असाध्यै ढिलो हुन्छ, शीघ्र त्यो सब आलोचना थिए। तर यो मोहम्मद आफ्ताब आलमको केस र संवैधानिक नियुक्तिलाई सदर गरेको केसमा चाहिँ न्यायालयको सर्वत्र आलोचना भएको छ र यो बेठिक छ भन्ने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ।
आलोचना ठिक छ भन्ने हो। ओके, त्यसो भए अब अर्को पाटोतिर जाउँ। यहाँनिर पनि विभिन्न ठाउँमा आलोचना, व्यवस्थापिकाभित्र आलोचना, न्यायपालिकाको आलोचना, कार्यपालिकाको आलोचना, यो आलोचना बीचको असन्तुष्टिको एउटा पाटो भयो। अब यी सबै सञ्चालन गर्ने मूलनीति राजनीति, राजनीति गर्ने भनेका कङ्ग्रेस, एमाले, यी यहाँ रहेका दल, माओवादी, यी सबैको अहिलेको परिवेश पनि त्यस्तै खालको विवादास्पद जस्तो देखिन्छ। अब म सरकारको नेतृत्व गरेको एमालेको बारेमा चर्चा गर्छु र त्यसमा पूर्व राष्ट्रपतिको जुन इन्ट्री छ, प्रवेश छ र सक्रियताको सुरुवात छ, यसभित्र यो विषयलाई पार्टी एमाले भित्रै पनि विभिन्न खालका टिका टिप्पणी भइराखेका छन्। यसलाई कसरी बुझौँ? यसले एमालेलाई फाइदा गर्छ कि अहिलेको नेतृत्वलाई बेफाइदा गर्छ?
अब एमालेलाई फाइदा बेफाइदाको चाहिँ मूल्याङ्कन आफआफ्नै हुँदो रहेछ। एमाले पङ्क्तिमा एक थरी छ जो कि चाहिँ नि होइन, एक किसिमको चाहिँ नि एमालेको ऊ होस् भन्ने चाहन्छ। अब ओलीजीको कार्यशैली त्योसँग मिल्दैन है। ट्रेडिसनल कम्युनिस्ट जडसूत्रवादी भन्छन् रे त्यहाँ, हुन नि हो, जडसूत्रवादीहरू पनि अझै केही छन्। अब पहिले एमाले माले फुट्दाखेरिमा मालेतिर गएको थिए ती धेरै, र पछि फेरि त्यो एकता हुनु पूर्व चाहिँ त्यो मध्ये धेरै माओवादीतिर गए र अहिले थिग्रिएर बसेका अलिकति अलि उदार विचारधाराका, पढे लेखेका, अङ्ग्रेजी भाषामा दखल भएका, देश विदेश घुमेका र यो कम्युनिस्ट स्कुलिङ त झुटो रहेछ भन्ने बुझेका मान्छेहरू चाहिँ नि धेरै चाहिँ अहिले एमालेमा थिए। त्यसमध्ये पनि अलिकति डगमेटिक, तपाईँलाई नामै लिएर भन्नुपर्दा झलनाथ खनाल जस्तो नेता हो कि, जो कि मार्क्सवाद नै अहिलेको संसारको चाहिँ नि कुन्जी हो ऊ भन्दै हिँड्नुहुन्छ है, त्यस्ता मान्छेहरू अहिले
नेकपा एस।
यसतिर गएका छन्। अब यतातिर सैद्धान्तिक रूपले अलिकति उदार अलि लिबरलहरू, ओलीजी पनि त्यही हो है, अलि यतातिर छन्। ओलीजीको कार्यशैली हेर्नुहोस्, उहाँ चाहिँ नन कम्युनिस्ट मान्छेहरूसँग पनि त्यत्तिकै कम्फर्टेबल फिल गर्नुहुन्छ। बाहिरबाट धेरै मान्छे ल्याउनु भएको छ नि उहाँले अलिकति होइन। अब जो कि जब कि यो कम्युनिस्ट पार्टीको खास गरी यो एमालेहरूको चाहिँ चरित्र के हो भनेदेखि यिनीहरू चाहिँ नि आफ्नो पार्टीको बाहेक अरूलाई विश्वास गर्दैन थिए। पहिले त ब्युरोक्रेसीको पनि कसैलाई विश्वास नगर्ने, आफ्नै पार्टीको मान्छे चाहिने है, त्यो पार्टीको राज्य व्यवस्था विभागको कार्ड होल्डरै हुनुपर्ने हरेक ठाउँमा, अनि कर्मचारी तन्त्रभित्र पनि त्यही गरेर अहिले धेरै नेटवर्किङ उनीहरूको सबभन्दा तगडा उनीहरूको छ मैले भने। अब यो किसिमको चाहिँ नि धारको उ गरेर आए तापनि ओलीजीको चाहिँ नि के भयो भनेदेखि यो welcome धार हो, यो राम्रो हो। कम्युनिस्ट पार्टी निरन्तर चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट यो स्कुलिङबाट आइडियोलोजीबाट मुक्त भएर ऊ चाहिँ नि उदार प्रजातन्त्रवादी हुन जानु ठिक हो। अहिलेको त चाहिँ नि उसमा चाहिँ नि बजेटमा हेर्नुहोस् न, निजीकरण गर्ने उद्योग भनेर चाहिँ विष्णु पौडेलले चाहिँ बजेटमा ल्याउनु भएको छ।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ निजीकरणको कत्रो विरोध गरेको थियो एमाले, हो कि होइन? पहिले काङ्ग्रेसको टाइममा कुनै बेला, पछिसम्म पनि गर्दै थियो।
कुनै बेला।
अब अहिले रियलाइज गर्दै आए, त्यस कारण यो राम्रो कुरा थियो। तर ओलीजीको यो सबै राम्रोको बावजुद के पर्यो भनेदेखि चाहिँ नि उहाँको चाहिँ नि यो अलिकति अथोरिटारियन, अलि अधिनायकवादी कार्यशैली है, पार्टी चलाउन, सरकार चलाउन, अनि त्यसपछि अलिकति आफूसँग असहमत भयो कि त्यसलाई चाहिँ नि बुटैले कुल्चिदिने, पार्टीबाटै निकालिदिने अघि त्यो, अनि त्यसले गर्दा अरू मान्छेले असन्तुष्टि जान्ने, केही अलिकति गल्ती भयो भन्ने पनि डराउँछन् होइन, सहन नसक्ने, असहिष्णु। अनि त्यस्तै चाहिँ के भनेदेखि चाहिँ अलिकति बढी बोल्ने, पब्लिकमा चाहिँ उहाँ चाहिँ नि यो चाहिँ छुच्चो मुखले उहाँले गरेर अब हेऱ्यो भनेदेखि त ज्ञानका सागर हुनुहुन्छ अघि। अब उहाँले चाहिँ नि औपचारिक शिक्षा नपाए पनि यति अध्ययन गर्नुभएको छ अघि, ज्ञान छ थुप्रो, शेरबहादुरमा त्यति छैन होला बरु होइन। त्यस कारणले चाहिँ नि तर के गर्ने, त्यो चाहिने नचाहिने ठाउँमा बोलेर चाहिँ नि उहाँले अनपपुलर हुनमा उहाँलाई चाहिँ उहाँको छुच्चो बोलीले बढी बोल्ने बानीले बनायो। र त्यसपछि सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारको काण्डहरू एकपछि अर्को थुप्रो, यो गिरिबन्धु यति ओम्नी के के यति आए, बयान गरेर साध्य छैन है। थोरै समयको कार्यकालमा 4-5 वर्ष 5-6 वर्ष उहाँ प्रधानमन्त्री हुनुभयो, यति अवधिमा यत्रो विधि धेरै काण्ड आयो। त्यसै उहाँलाई कमजोर बनाउँदै लाग्यो, उहाँ अलोकप्रिय हुँदै जानुभयो, जसले जे भन्यो पनि उहाँ अलोकप्रिय। र त्यसको फाइदा उठाउँदै विद्या भण्डारी चाहिँ अहिले चाहिँ विद्या भण्डारी नि कुनै जमाना त उहाँकै क्याम्पको मान्छे हो, विद्या भण्डारीको राजनीतिक गुरु हो ओली त अघि, तर उहाँ अहिले आउनुभयो।
ओली।
अब उहाँको चाहिँ राम्रो बाहिर हेर्दा के छ भने चाहिँ थोरै बोल्नुहुन्छ, शालीन व्यक्तित्व छ है। तर अब ओलीजीको अति न उहाँहरूको विचार, भिजन, नीति केही फरक छैन ओलीजी र उसमा। खालि के भनेदेखि ओलीजीसँग असन्तुष्ट भएको कार्यकर्ताहरूको चाहिँ नि मत लिएर अब उनीहरूसँग उसँग ओलीसँग बोल्न नसक्ने मान्छेहरूलाई लिएर अब हेर्नुहोस् न दिनका दिन, अस्ति कसले भन्दै थियो, एकजना एमालेकै नेताले भन्नुहुन्थ्यो है, नाउँ भन्दिनँ म तपाईँलाई, अब ठुलो माथिल्लो लेभलको चाहिँ एमाले नेताहरूमा ओलीसँग 2.5 जना मान्छे मात्रै बाँकी हुन्छ।
2.5 जना।
एउटा एकजना शङ्कर पोखरेल, एकजना विष्णु रिमाल, अनि आधा मान्छे चाहिँ प्रदीप गेवालीले भनेर भन्दै थिए।
यता कि उता भन्ने अलमल।
त्यो भनाइको मतलब चाहिँ त्यस्तो स्थिति हो कि।
2.5 जना मान्छे।
अब यो स्थिति हो भनेदेखि चाहिँ ओलीको आफ्नै कारणले
भनेको विद्या भण्डारी एमालेमा आइसकेपछि सहमतिमा एमाले अझै राम्रो हुन्छ कि फेरि एमाले भित्र पनि नराम्रो विवाद आउँछ?
एमालेमा शक्ति सङ्घर्ष चर्कन्छ, कुन रूप लिन्छ अहिले म भन्न सक्दिनँ, किनभने चाहिँ
ओके, यति मात्रै। शक्ति सङ्घर्ष चर्किन्छ, यसले कुन रूप लिन्छ भन्न सकिँदैन।
चर्किन्छ भन्न सकिँदैन।
ओके, अब म कङ्ग्रेसमा आउँछु।
अर्को एक यति र उहाँले यो सबै चाहिँ के भने महत्त्वाकाङ्क्षा देखाएर, लोभ देखाएर जुन आउनु भएको छ, राष्ट्रपति भइसक्यो मान्छे, यसले चाहिँ नि उहाँको इतिहास पनि कलङ्कित हुन्छ, देशमा एउटा नराम्रो नजिर बसाल्छ। उहाँले चाहिँ नि यो चाहिँ ओली र उसको मात्र कुरा होइन, उहाँको सट्टा ओलीको विपक्षमा अर्को मान्छे आए भए हुन्थ्यो, माधव नेपालै आएको भए हुन्थ्यो, हुन त उनीहरू ट्राइड टेस्टेड फेल्ड नेता हुन्, त्यस्तो अरू कोही आएको भए हुन्थ्यो। तर उहाँ ओलीको विकल्पमा विद्या भण्डारी आए तापनि, जो आए तापनि राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेलाई फेरि सक्रिय राजनीतिमा, दलको राजनीतिमा ल्याउनु भनेको यो चाहिँ एकदमै गलत कुरो हो। साराले गलत भनेका छन्, त्यो ल्याउन चाहने मान्छे र आउन चाहने मान्छेले बाहेक सबै भनेका छन्।
भ्लादिमिर पुटिन पनि त भएको थियो नि,
अब भ्लादिमिर पुटिनलाई नै आदर्श मान्ने हो, त्यस्तै राजनीति गर्ने हो आजीवन, त्यो सन्ता
कम्युनिस्टहरू त त्यतै त हो नि।
उनी त कम्युनिस्ट होइन नि, राष्ट्रवादी हुन्, युनाइटेड रसिया पार्टी हो उनको, अहिले कम्युनिस्ट पनि चुनाव लडेर आएका, तर उनी त के भनेदेखि अब कम्युनिस्ट उसबाटै आएका हुन् त
भनेको शक्ति सङ्घर्ष चल्छ, यसको परिणाम के आउँछ अहिले भन्न सकिने अवस्था छैन।
भन्न सकिने छैन, छैन।
शक्ति सङ्घर्ष खतरै चल्नेवाला छ, चर्किन्छ।
चर्कन्छ, चर्कन्छ ओली र उहाँको बिचमा चर्किन्छ। अब त्यसले कसलाई कहाँ पुर्याउँछ भन्न सकिन्न।
ओके, अब अर्को कङ्ग्रेसको चर्चा गरौँ। कङ्ग्रेस सामूहिक नेतृत्वमा चलेको देख्नुहुन्छ कि पछिल्लो समय व्यक्तिगत रूपमा, व्यक्तिगत नेतृत्वमा?
कङ्ग्रेस त व्यक्तिगत पनि होइन, सामूहिक पनि होइन, कङ्ग्रेस छाडातन्त्र, जसलाई जे मन लाग्छ त्यो गर्ने होइन।
अनि के हो त्यसो भए?
छाडा काङ्ग्रेस जस्तो चाहिँ नि छाडा पार्टी कुन छ?
अह
अब टिभीमा गएर मजाले चाहिँ नि इन्टरभ्यू दिएर गाली गरिरहेको हुन्छ आफ्नो नेतालाई होइन, अब केही पनि हुँदैन।
अह अह
अब काङ्ग्रेसमा के भने अहिले जसले जे भने नि नीति प्रधान होइन, यो नेता प्रधान भन्थे है पहिलेदेखि नै, यो नेता प्रधानको चाहिँ नि अवशेष अझै छ।
अह
नेताहरू कोही पनि त्यो प्रधानको झर्न तयार छैनन् है। सामूहिक नेतृत्व प्रणाली भन्ने चाहिँ अब केन्द्रीय समिति 5 महिना कि 9 महिनामा बसिया छ, अस्ति 2-2 महिनामा 1-1 महिनामा बस्नुपर्ने भन्ने है। त्यस हुनाले त्यहाँ विमर्श, बैठक, कमिटी प्रणाली भन्ने कम्युनिस्टहरूको जस्तो छँदै छैन। कुनै पनि विभाग ऊ केही पूर्णाकार पाएकै छैन। उहिलेदेखि चाहिँ तिनीहरू लथालिङ्ग छन्, पदाधिकारी नै छैनन्। केन्द्रीय समितिसम्म त्यहाँ बस्ने हो, त्यो पनि 9 महिना एक फेर बस्छ अनि औपचारिकता पुरा गरेर जस्तो गर्छन्। र जे भने त्यो नेताले जे चाह्यो त्यही हुन्छ। र नेताले दुई चारजना आफ्नो मान्छे चाहिँ नि आफ्नो गुट खडा गरेको छ। र त्यसमा अहिले अलिकति प्रमिसिङ चाहिँ अलिकति पार्टीभित्र पनि बाहिर पनि अलिकति चाहिँ के अरे भोलिको राजनीति हाँकेर चाहिँ काङ्ग्रेसलाई पनि पुनरुत्थान गर्न सक्ने र देशलाई पनि दह्रो नेतृत्व दिन सक्ने भने त्यही गगन थापा र विश्वप्रकाश जस्ता युवाहरूको समूह छ। अब अर्कोतिर चाहिँ नि जति गल्ती शेरबहादुरको छ, जति गलत शेरबहादुर छ, त्योभन्दा झन् बढी गलत भएर चाहिँ शेखर कोइराला आइराख्नु भएको छ। अब उहाँ चाहिँ नि माओवादी र काङ्ग्रेस मिलेर सरकार बनायो भने एमाले र काङ्ग्रेस मिलेर बनाउनुपर्छ भने भोलि भोलि गर्नुहुन्छ। एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो भने माओवादी र ऊ मिलेर बनाउनुपर्छ भनिनुहुन्छ। संस्थापन पक्षले जे गर्न खोज्यो, जे निर्णय गर्यो त्यसको उल्टो बोलिदिने।
ओके।
अनि त्यहाँभित्र पार्टीमा फोरममा राख्नु, पार्टीको फोरममा राख्नुपर्ने कुरा जहिले पनि बाहिर आएर मिडियामा चाहिँ नि छाएर त्यसपछि चाहिँ नि यो बाहिर पब्लिकली क्रिटिसिजम गरेर पार्टी बलियो हुन्छ, त्यसरी कहिले नि हुँदैन नि। त्यसो भने उहाँले एउटा शेरबहादुर आफ्नो ठाउँमा गलत छ अघि, अर्को चाहिँ नि शेरबहादुरको अगेन्स्टमा उहाँहरूको पनि गलत हुनुहुन्छ। अब त्यसपछि भित्र अरू शक्ति केन्द्रहरू त तपाईँले हामीले बुझेकै छ को कस्तो भन्ने कुरा।
त्यसो भए पछिल्लो समय अहिले कङ्ग्रेसले एउटा अनुशासनको कारवाही गरेको छ। यसमा इतर समूह भनेको दुई समूह, एउटा संस्थापन पक्ष एउटा इतर पक्ष भनेर भनिन्छ। यो इतर के हो हामीलाई थाहा छैन, तर जुन विधान र नियमावली अनुसारको अगाडि बढ्नुपर्ने हो त्यो भएन, पूर्वाग्रही भएको छ र इतर समूहका नेताहरूलाई छानी छानी कारवाही गरिएको छ। यो खतरा सङ्केत हो कङ्ग्रेसका लागि भनिएको छ। यो कस्तो देख्नुहुन्छ तपाईँ?
अब यसमा यसो छ, यो उहिले 6 महिनाभित्रमा गर्नुपर्ने, अब यत्रो लामो अवधि, यो टाइमिङ पनि राम्रो भएन, यतिखेर आएर किन गरेको है। अब त्यहाँ दुईजना, 5जना मध्ये दुईजना, 3जना संस्थापनको र दुईजना चाहिँ नि इतरको थियो।
इतरको।
दुईजनाले नै नोट अफ डिसेन्ट लिएर सही गर्नुभएको छैन, त्यसले पनि त्यसको वैधानिकतामाथि प्रश्न उठाएको छ, पूर्वाग्रह भयो, हामीलाई छानी छानी गर्यो भन्ने कुरा आएको छ। तर शेखर पक्षको धेरै मान्छेहरूले अन्तर्घात गरेकै हो चुनावमा चाहिँ के भनेदेखि चाहिँ नि त्यो पार्टीलाई असहयोग गरेकै हो, कारबाही हुनुपर्ने कारबाहीका भागीदार हुन् तिनीहरू, त्यसमा सन्देह छैन। काङ्ग्रेसले अब अहिलेसम्म यस्तो कारबाही कहिले गर्दैन थियो कि, हुन्थ्यो, कमिटी बनाउँथ्यो, त्यसपछि त्यतिकै जान्थ्यो। काङ्ग्रेस त उदार पार्टी भयो नि, त्यो
भनेको अहिले जुन कारवाही गरियो नि यस सर्टकटमा बताउनुहोस् न सर।
म भन्दैछु। त त्यस कारणले अब त्यो काङ्ग्रेसले कहिले पनि गर्दैन थियो, अहिले पनि अब चाहिँ एकचोटि नसिहत दिएर गरिदिए भए हुन्थ्यो। अब पार्टीबाटै निकालिदिने, पार्टीको सदस्य साधारण सदस्यसम्म नरहने गरेर गर्ने भने यो चाहिँ हेर्दाखेरि प्रतिशोध जस्तो भयो। तर उहाँहरूले गर्दैन गरे चाहिँ होइन, उहाँहरूले पनि अब कतिपय ठाउँमा चाहिँ रिजल्टले पनि जस्टिफाई गर्छ कि उहाँहरूले जहाँ जहाँ चाहिँ नि आफूले विद्रोह गरेर जित्नुभयो अथवा चाहिँ आफूले विद्रोह गरेको मान्छे काङ्ग्रेस सपोर्ट भएर जितायो त्यसलाई माफ गरिदिनुपर्छ। हामीले नै रङ क्यान्डिडेचर दिएर छौँ, हामीले नै दिन नहुनेलाई टिकट दिएर छौँ, तिमीले गरेको विद्रोह ठिक थियो भन्नुपर्छ। र जहाँ असहयोग गरेर पार्टी हारेको छ त्यहाँ कारबाही गर्नुपर्छ। तर यतिका पछि होइन, उहिले गर्नुपर्थ्यो। र कारबाही गर्दाखेरिमा पनि अहिलेको यति पछि आइसकेपछि एउटा नसिहत दिएको भए हुन्थ्यो। छानी छानी त गर्नै हुन्न, सबैलाई गर्नुपर्छ गरेपछि है। त्यस कारणले यो दुवै पक्षको दोष छ।
भनेको कङ्ग्रेसमा यस्तै असन्तुष्टि जुन नेतृत्वप्रति छ, यसले आन्दोलन अथवा के कुनै परिवर्तनको सङ्केत अथवा केही गडबड देख्नुहुन्छ?
काङ्ग्रेस भने चाहिँ यो आन्दोलन सान्दोलन गर्ने त्यो फुट्ने पार्टी होइन। त्यो विशेष परिस्थितिमा शेरबहादुरले
होइन, तर 52-55 त तपाईँ सम्झिनुहुन्छ नि त, विशेष परिस्थिति गएको थियो।
त्यो विशेष परिस्थिति शेरबहादुरले त्यो प्रजातान्त्रिक काङ्ग्रेस गठन गरेको पछि आउनु पऱ्यो यता। त्यो बाहेक चाहिँ नि यो काङ्ग्रेस चाहिँ नि कम्युनिस्टहरू जस्तो यो सानो कुरामा पनि झगडा परिहाल्ने, फुट्ने, कुटाकुट गर्ने अनि सैद्धान्तिकीकरण गर्ने, व्यक्तिगत मनमुटावले गुटगत मनमुटावले छुट्टिएको कुरालाई त्यो हुँदैन काङ्ग्रेस।
भनेको हेर्दाखेरि त ओहो कङ्ग्रेसभित्र त एकदमै दरार आउला जस्तो देखिन्छ, यो होइन। त्यसो भए
काङ्ग्रेस यस्तै अराजक, के अराजक।
शब्द नै अराजक होइन सर। अब अर्को तेस्रो पार्टी माओवादीको बारेमा चर्चा गरौँ। प्रतिपक्षमा भयो, सरकार आज ढल्छ भोलि ढल्छ भन्दै हिँड्यो, कहिले अभियानमा पनि हिँड्यो होइन, पछि फेरि हाम्रो दायित्व भनेर संसद अवरुद्ध गरेको संसद खुलायो पनि दुई बुँदे सहमति गरेर।
माओवादीभित्रको चरित्र, माओवादीभित्र आन्तरिक जीवन देख्दाखेरि माओवादी उकासिएको छ कि अझै डाउनमै गइराखेको छ?
जान्छ।
डाउनमै जान्छ। त्यसको कारण के हो?
अब हेर्नुहोस्, हिजो प्रचण्ड सर्वाधिकार नेता थिए है कि, प्राधिकार थिए, सर्वाधिकार पनि होइन, प्राधिकार उनीहरूको त होइन, मार्क्स लेनिन के के भने त स्टालिन माओहरूको फोटो राखेर प्राधिकार भन्छन् नि, त्यसो नेपालको प्राधिकार उनी थिए।
प्राधिकार।
आज उनको स्थिति हेर्नुहोस्। अब अहिले चाहिँ के भनेदेखि चाहिँ नि जनार्दन शर्मा यहाँसम्म कि पुन, वर्षमान पुनले पनि अब अलिकति चाहिँ उहाँलाई चुनौती खडा गरिरहेका छन् होइन। त्यस कारणले चाहिँ अब कति छुट्टिएर जाने त गइसके, नारायणकाजीहरू पनि बेला बेला असन्तुष्टि व्यक्त गर्नुहुन्छ भन्नाले चाहिँ नि त्यो ग्रिप छैन। अब उहाँलाई चाहिँ के भनेदेखि प्रधानमन्त्रीबाट हट्नु परेको ठुलो पीडा छ, उहाँ पनि अत्यन्त सत्तालोलुप मान्छे साबित हुनुभयो होइन। त्यो चाहिँ नि अब कसरी उ गरौँ भने चाहिँ यो सरकार जानै लाग्यो भने चाहिँ आज पनि त्यही बोलेको छ, भोलि पनि त्यही बोलेको छ, 9 महिनापछि पनि जाँदैन, 1 वर्षपछि पनि जाँदैन। अब गएको अहिले 1 वर्ष भइसक्यो, गएको 1 महिना सरकार गठन भएको 1 महिनादेखि उहाँले त्यो बन्न थाल्नुभयो। त्यही उहाँको बोलीलाई कसैले गम्भीरतापूर्वक लिँदैन, उहाँको आफ्नो वजन आफै गिराउनु भयो। त्यस कारणले चाहिँ के भने यस्तै कुराहरूले गरेर अनि अर्को चाहिँ 10 वर्षसम्म चाहिँ बसेर 17,000 मान्छे मर्न मार्न तयार भएको, त्यत्रो सम्पत्ति नष्ट भएको, ध्वंस भएको, बेपत्ता पारिएको यो कुराको विषयमा कहिले पनि बुकमा नआइकन टिआरसीलाई पनि कहिले उ गरेको छैन, के गरेको छैन, एउटा टुङ्गोमा अझै पनि निष्कर्षमा पुगेको छैन नि त्यो। अब यो नगरिकन त्यसमा चाहिँ नि एक फेर चाहिँ जनतासँग माफी नमागिकन यो उहाँहरूको चाहिँ नि जनाधार भन्ने पहिलेभन्दा खस्कँदै जाने हो। उहाँका लडाकु सबै अरबतिर तातो घाममा काम गर्न पुगेका छन्, त्यसैले उहाँहरूको खस्कने स्थिति खस्कने नै हो।
अब एमाले भित्रको तपाईँ शक्ति सङ्घर्षको कुरा गर्नुभयो, कङ्ग्रेसभित्र अराजकताको कुरा गर्नुभयो, माओवादी खस्किँदै गएको चर्चा गर्नुभयो र असन्तुष्टि व्यापक छ। अब म अन्तिम एउटा पार्टी जो अहिले निकै चर्चामा छ, सभापति कारागारमा छन्, पार्टीले हस्ताक्षर अभियान सञ्चालन गरेको छ र देखिन्छ कङ्ग्रेस एमालेका सदस्यताका प्रमाणपत्रहरू च्यात्दै हस्ताक्षर अभियानमा सहभागी भएको। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो के भइराखेको छ पुराना दल र नयाँ दल र त्यसभित्रको अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ?
पुराना दलसँगको मान्छेको असन्तुष्टि, निराशा जुन चाहिँ वितृष्णा थियो त्यसलाई भजाएर राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएको हो र अप्रत्याशित रूपमा यसले पहिलो चोटिमै 21 सिट लिएर आयो र त्यसपछि चाहिँ नि यसमा पढे लेखेका 101 चाहिँ नि राम्रा मान्छेहरू पनि छन्, तर त्यसलाई चाहिँ एउटा गतिलो तर सङ्गठन उसको जिरो छ, सङ्गठन बनाउनेतिर उसले समय पनि दिनु पाएको छैन। खालि रवि लामिछानेको व्यक्तित्वमा देवत्वकरण अनि त्यसपछि पाएसम्म सत्तामा जाने, नपाए पनि चाहिँ के भनेदेखि चाहिँ नि खालि स्टन्ट गरेर, हल्ला गरेर, ठुलो डाँको गरेर, सामाजिक सञ्जालमा चाहिँ नि एउटा ट्रोलहरूको एउटा सेना नै राखेर सबैलाई आफूसँग असहमतलाई गाली गरेर, सबै अरू दललाई गाली गरेर यो नेगेटिभ उसले राजनीति चल्दैन कि। दलहरूले राम्रो काम गरेका छैनन्, त्यसको असन्तुष्टि सडकदेखि सदनसम्म पोखिया छ, जताततै मिडियामा आएको छ, नागरिक समाजमा आएको छ। तर त्यो होइन, मैले राम्रो काम गर्नु पऱ्यो नि त, 2 वर्ष भइसक्यो आएको, 2 फेर सत्तामा जानुभयो, त्यो नगरिकन उहाँहरू चाहिँ के भनेदेखि अब रवि लामिछानेको हकमा चाहिँ नि उहाँप्रति प्रतिशोधै नसाधे होइन, साधे हो केही हदसम्म।
प्रतिशोध साधेको हो।
कसरी भन्दाखेरिमा अब तपाईँको चाहिँ नि उहाँको जुन तदारुकताका साथ त्यो मुद्दा चलाइयो नि, 5वटा अदालतमा एकपछि अर्को यताबाट छोड्यो उता पक्रेर लाने, घुमाघुमाई गर्ने, त्यति तदारुकताका साथ, त्यति शीघ्रताका साथ सरकारी कामहरू भएको मैले कहीँ पनि देखाएको छैन।
म पनि पूर्व प्रशासक हो, देख्नु भएको छैन।
त्यसकारण त्यो छैन, तर त्यस कारणले उहाँ हो, तर त्यसको दोषी उहाँ नै हो। किन भन्नुहोस् न, उहाँलाई त यही माओवादी, काङ्ग्रेस, एमाले चाहिँ नि शिर आँखोमा लगाएर चाहिँ नि आफ्नो कोलिसन पार्टनर बनाएको होइन। अब उहाँले चाहिँ सबैलाई गाली गर्ने, सबैलाई शत्रु बनाउने गर्नुभयो। अनि उहाँले नराम्रो काम त एकपछि अर्को गरेको छ, चाहे त्यो राजधानीको कुरा होस्, चाहे त्यो के भन्छ नागरिकता, दोहोरो नागरिकता र दोहोरो राजधानीको कुरा, यो चाहिँ नि के कस्तो कुरा भनेदेखि यो त सामान्य कुरा हो।
तर जुन अहिले पार्टीले, मैले यो सामान्य यो विषयतिर म गइनँ, जुन रासोपाले चालेको अभियान छ नि, तपाईँले भन्नुभयो सङ्गठन विस्तार भएन, यस्तो भएन भन्दै गर्दाखेरि जुन हस्ताक्षर अभियानमा स्वतःस्फूर्त रूपमा हरेक मान्छेहरू, हरेक तह तब्काको मान्छेहरू गइराखेका छ नि, यसले त्यो पार्टी बलियो बनेको छ, खरे भेल भएको छ, के देख्नुहुन्छ सर?
तर एक मिनट, अब म तपाईँलाई भनिदिन्छु उहाँहरूको किन गरे अरे यो भन्दाखेरि एउटा त्यहाँ आएर जति मान्छेले सही गर्छन् नि, अब त्यो पनि कति गएका हुन् कति लगिएका हुन् थाहा छैन। गएका र लगिएका मेरो शब्दमा ध्यान दिनु होला है। अब गएका कति थिएन, लगिएका कति छन् थाहा छैन, फेक कति छन्, जिनाइन कति हुन् थाहा छैन हगि। ल ल ठुलै जनसमूह गएर गऱ्यो। अब ठुल्ठुला नेताहरू पनि गएका छन्। हिजो पूर्व न्यायाधीश, राम्रो न्यायाधीश हुनुहुन्छ उहाँ बलराम केसी जानुभएको छ, प्रचण्ड, बाबुराम सब गएका छन्। अब उनीहरूको आकलन चाहिँ के अरे भने यहाँ आएर उ गरेको थियो हाम्रो भोटर, अब हामी अर्कोचोटि चुनावमा त देखाइन्छौँ अब यही भोटर। यस्तो केटाकेटी सोचले चाहिँ कहीँ चल्छ? उसो भएदेखि त दुईवटा कुरा भयो त्यहाँ, त्यो प्रचण्ड, बाबुराम सबै उहाँको भोटर। अब उनीहरूले पार्टी सार्टी भङ्ग गरेर आएर यतातिर प्रचण्डले राप्रपा के भङ्ग गरेर आएर राप्रपाको मान्छे पनि गएका छन् त्यहाँ। तिनीहरू त्यस कारणले त्यो त्यस्तो सतही त्यस्तो सिम्पलिस्टिक एनालिसिस गलत हुन्छ। अनि अर्को चाहिँ के भनेदेखि त्यहाँ आएको सबै मान्छे समर्थक भन्यो भने त त्यहाँ नआएको त सबै विरोधी भयो नि त। त्यो एङ्गलबाट हेरौँ न, अनि विरोधी धेरै रहेछन् कि समर्थक धेरै रहेछन् त? त्यस कारणले यस्तो हावादारी कुरा गरेर हुन्न, यस्ता स्टन्टबाजी।
तर यो चिजले त्यो पार्टी रहला नरहला स्थापित भयो के भन्न सकिन्छ भन्न खोजे, 84मा के होला भन्ने।
म तपाईँलाई भन्छु, म यस्तो स्टन्ट उहाँहरूले आज यो ठुलो पैमानामा गऱ्यो भने त्योभन्दा सानो पैमानामा बुटवल नारायणघाट सडक खण्डको ऊ गर्न जाने, भैँचालो गाठामा गएर रेडियो एनाउन्स गर्ने, मुगलिनमा पहिरो गएको ठाउँमा गएर आफै ट्राफिक पहिरोको ठाउँमा रोक्ने, यस्ता स्टन्ट धेरै गर्नुभएको थियो रवि लामिछाने र उहाँको टिमले हगि। त्यसको नतिजा के भयो, अस्ति 39 ठाउँमा उपचुनाव भयो केही महिना अगाडि, त्यसमा 9 ठाउँमा उहाँ चाहिँ नि लडेको, 9 ठाउँमा 2 अङ्कको भोट आयो, 2 अङ्क 100भन्दा माथि 3 अङ्क पुगेन। एउटा काठमाडौँमा मात्रै 16 नम्बर वडामा वडा अध्यक्ष जित्नुभयो, अरू सबै ठाउँमा हार्नुभयो। र इलाममा के भयो, सारा उहाँहरूको स्टार प्रचारकहरू गएर सब बसेर 7 दिन बसेर पुरा शक्ति, पार्टीको सम्पूर्ण शक्ति लाएर प्रचार गरेको जमानत जफत भयो हो। अब तपाईँ यो कुरोलाई आधार मान्ने कि यो बाहिर चाहिँ उहाँहरूले एकदम प्रोजेक्टेड रूपमा आफ्नो चाहिँ वो गरेको चाहिँ त्यस्तो कुरामा उहाँहरू खप्पिस हुनुहुन्छ। यो भिडियो बनाएर यो गरेर यो गरेर सामाजिक सञ्जालमा छाउने, सामाजिक सञ्जालबाटै जन्मिया पार्टी हो नि। त्यस कारणले अब सामाजिक सञ्जालमा लेखेको मान्छेले त्यो भोट दिन जाँदैन, त्यसको आधारमा त भोट हुँदैन। त्यस कारणले चाहिँ नि यो रासोपाको चाहिँ आफ्नो गल्ती कहाँ छ, उहाँहरूले सहकारी ठगीदेखि सबै कुरो नगर्नु भयो भए प्रतिशोध लिन सक्थ्यो। प्रतिशोध लिनेले नि त ठाउँ पाएर गऱ्यो नि।
ठाउँ पाएर गर्यो, तर यो पार्टी के होला भन्न खोजेँ मैले अन्तिम प्रश्न।
अब यो यही तालले रवि लामिछाने जेलमै बस्ने र उसको चाहिँ एउटा चाहिँ बौद्धिक सतही पनि एउटा तिमीभित्र पनि अब भन्नुहोस् न, अब मान्छेको चाहना होला, डिपी अर्याललाई बाहेक कसैलाई विश्वास गरेको छैन। भोलि स्वर्णिमले सुमनाले कति साथ देलान्, भोलि मुकुल ढोका अर्को निस्केला कि ढाका कुमार अर्को निस्केला कि, यी सब कुराहरू दल अनि दलकै सङ्गठनकै रूप लिएको छैन त्यसले अघि। त्यस कारणले म त्यति चाहिँ नि खासै यो अब यो ऊ आउला जस्तो देख्दिनँ। खरे आएको थियो, खरे सुक्यो है।
त्यही हो। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो विश्लेषक, पूर्व प्रशासक, स्तम्भकार जैनेन्द्र जीवन। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।